नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुमा खोतल्ने प्रयत्न गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिने कार्यकाल कस्तो रह्यो त, सफल कि असफल? किनभने उहाँ फागुन 3 गते देशको प्रधानमन्त्री बन्नु भएको थियो र उहाँले 9 महिनासम्म के के काम गर्नुभयो त? जनताको मन जित्न सक्नुभयो, देशमा भ्रष्टाचार अन्त्य गर्न सक्नुभयो, सुशासन दिन सक्नुभयो, समृद्धि र विकासमा प्रधानमन्त्रीको गति कसरी अगाडि बढ्यो त? जनताको बीचमा प्रधानमन्त्रीले आफ्नो राजनीतिक सूझबुझता देखाउन सक्नुभयो त? अथवा भन्ने हो भने प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलको बीचमा राम्रो सम्बन्ध रह्यो त 9 महिनासम्म? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश दाहाललाई पनि हामी सम्झन चाहन्छौँ। उहाँको प्रथम स्मृति दिवस हो आज। खुमलटारमा जब शीर्ष नेताहरू भेला भए, प्रचण्डले बोलिरहँदाखेरि उहाँ भावविभोर हुनुभयो र उहाँले आँखाबाट आँसु झार्नुभयो। सीता दाहालले पनि आँखाबाट आँसु झार्नुभयो र सबै त्यहाँ भावविभोर भएका थिए। त्यसैले आज हामी प्रकाश दाहाललाई पनि सम्झन चाहन्छौँ। अब हामी सुरु गर्छौँ आजको राजनीति विषयवस्तुमा। प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिने कार्यकालको बारेमा आज हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। हाम्रो बीचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट रमेश लेखक र नेपाल कम्युनिस्ट पार्टीबाट सोमप्रसाद पाण्डे। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रमेशजी, साँच्चीकै भन्नुहोस् त, 9 महिनामा यो सरकारको राम्रो काम के छ?
अब यो 9 महिनामा राम्रो काम के छ भनेर फेरि तपाईँले भन्ने बित्तिकै मैले जवाब दिन गाह्रो छ, किनभने राम्रो भएको काम धेरै ज्यादा सोचेर भन्नुपर्ने भएको छ।
एक दुईटा भन्नुहोस्, राम्रो काम गरेको सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले।
अब राम्रो काम गरेको भनेको अलिअलि यो पर्यटनतिर चाहिँ त अलिकता पर्यटकहरू बढिराखेको, पर्यटनमा अलि राम्रो भइरहेको स्थिति देखिराखेको छ। अलिकता यो वैदेशिक रोजगारको सम्बन्धमा जस्तो मलेसियासँग श्रम सम्झौता भयो, थोरै त्यसलाई व्यवस्थित गर्ने खालको काम कुरो भएको देखिराखेको छ।
त्यसो भए सरकारले पर्यटन क्षेत्रको विकास र विस्तारमा मात्रै राम्रो काम गर्यो।
होइन, त्यसमा के अलि सकारात्मक कुराहरू देखिएको भन्ने लागिराखेको छ।
तपाईँलाई थाहा छैन वायुबडी खरिद प्रकरणमा भ्रष्टाचार भएको?
त्यसका बारेमा चर्चा त मैले सुनेको छु। अब त्यसको चाहिँ त जाँचबुझ भइरहेको छ, प्रमाणिकता नहुँदासम्म मैले के भनिहाल्ने कुरा भएन।
त्यसो भए समग्र रूपमा यो सरकार सफल हो त?
अब के छ कुरा भने अब यो 5 वर्षका लागि बनेको सरकार हो। अब यो 9 महिनामै सरकारले सफल भयो कि असफल भयो भनेर 9 महिनामै टिप्पणी गरिहाल्ने कुरा त होइन, 5 वर्षकै टिप्पणी। तर यो 9 महिनाको मात्रै अवधिमा सरकार सफल भयो कि असफल भयो भनेर छलफल गर्ने हो भने यो 9 महिनाले राम्रो लक्षण देखाएको छैन, सरकार सफल भएको स्थिति देखिँदैन।
सोमप्रसाद पाण्डेजी, केपी शर्मा ओली देशको प्रधानमन्त्री भइसकेपछि 9 महिनामा उहाँले नराम्रो काम के गर्नुभयो तपाईँको दृष्टिकोणमा? ठ्याक्कै भन्नुहोस्, 1 2 3।
अब म सबैको बिचमा जगजाहेर भएको कुरा हो र कसैले पनि, चाहे प्रतिपक्षको होस् चाहे सत्तापक्षको होस्, कसैले पनि औँलो ठड्याएर यो गलत काम गर्यो केपी ओलीको सरकारले भन्ने चाहिँ कुनै पनि एजेन्डा छैन, कुनै विषय छैन, पहिलो कुरा कुनै त्यस्तो छैन।
9 महिनामा उहाँले कुनै पनि नराम्रो काम गर्नुभएको छैन, प्रतिपक्षले औँला ठहराउन सकेको छैन,
तपाईँले देखाउनुहोस् कुनै पनि त्यस्तो खालको तपाईँले विषय भेट्नुहुन्न जो 9 महिनामा मुलुकको अहितमा, नेपाली जनताको अहितमा र त्यहाँ अहिले वर्तमान सरकारले गलत काम गरेर नेपाली जनतालाई ठुलो नोक्सान हुने भयो भन्ने खालको कुनै पनि काम भएको छैन।
तर देशमा महँगी बढ्यो, तपाईँलाई थाहा छैन?
त्यो त प्रक्रियागत रूपमा केही कुरा होलान्, प्रक्रियागत रूपमा केही होला, तर जति तपाईँ पाउनुहुन्छ अहिले चाहिँ अहिले सरकारले गरेका काम
जनताको समस्या यो सरकारले समाधान गर्न सकेन, सडक विस्तारमा यो सरकार असफल भयो, तपाईँलाई थाहा छ। यो सरकारले बजेट कार्यान्वयन गर्न सकेको छैन।
अब तपाईँले कार्यान्वयन गर्न सकेको छैन भने त आज पहिलो चौमासिक हामीले समाप्त गर्दैछौँ। अनि पहिलो चौमहिना पहिलो चौमासिकमा है हामी साउन, भदौ, असोज, कार्तिक हामी पहिलो चौमासिक समाप्त गर्दैछौँ।
4 महिनामा के के गर्यो विकास निर्माण भन्नुहोस् न। यो सरकारले बजेट ल्याएको 4 महिना त भयो नि, ठ्याक्कै भन्नुहोस् न। साउनबाट तपाईँहरूले काम गर्नुभयो, सरकारले नयाँ बजेटमा काम गर्यो,
पहिलो चौमासिक सबै कुरा मूल्याङ्कन गर्न सकिन्छ, सकिँदैन। एक त बर्सातको टाइम, अनि अर्को चाहिँ चाडपर्वको समय र सँगसँगै अहिले अब हामी पहिलो चौमासिकमा यसले चाहिँ मूल्याङ्कन गरेर अब सरकारले कामै गर्न सकेन, कामै गरेन, अत्यन्तै होइन होइन, त्यो कुनै हामीले भन्ने बेला होइन।
सरकारका मन्त्रीहरू निकममा भए काम गर्न सकेन, प्रधानमन्त्रीको प्रभावकारिता देखिएन भनेर धेरैले भनेका छन् सोमप्रसाद पाण्डेजी।
त्यस कारण ऋषिजीलाई मेरो अनुरोध के छ भनेदेखि अहिले सरकारको मान्य रमेश लेखक पनि यही कुरा भन्नुभयो, अहिले सरकारको मूल्याङ्कन गरेर असफल भयो र काम गर्न सकेन भनेर भन्ने बेला आएको छैन। र अर्को कुरा म सँगसँगै के भन्न चाहन्छु भनेदेखि यो काम गलत गरेर मुलुक र जनताको निम्ति अहित भयो भनेर कुनै पनि काम गरेको छैन। कतिपय कामका चाहिँ एउटा चाहिँ प्रक्रियागत रूपमा होलान्, तर काम चाहिँ ठिक ढङ्गले अगाडि बढेको छ।
रमेश लेखकजी,
सरकारले जग बसालेको छ।
त्यसो भए तपाईँलाई मैले बिचैमा रोकेँ।
एउटा म थोरै
रमेश लेखकजी, यो सरकारले राम्रो काम गरेको छ, जग बसालेको छ, कुनै पनि नराम्रो काम गरेको छैन, त्यसमा तपाईँको सहमति छ सोमप्रसाद पाण्डेको तर्कसँग? ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट, सिधा प्रश्न सिधा उत्तर।
छैन छैन छैन
सहमति छैन तपाईँको?
छैन।
त्यसो भए विमति के केमा छ भन्नुहोस् न तपाईँ।
मैले भने नि त यो 5 महिनाको अवधिलाई मूल्याङ्कन गरेर हेर्ने हो भने सरकार धेरै कुरामा असफल देखिएको छ। अब के के कुरा भनेर सोध्नु होला तपाईँ, त्यसमध्ये अब म एक दुईटा भनेर चार पाँचवटा गनाउँछु, अब त्योभन्दा बढी पनि फेरि समय भने छलफल गरौँला। पहिलो कुरा त के हो भने अहिले तपाईँ अखबार उठाएर हेर्नुहोस्, दिनानुदिन अपराधका घटना यसरी बढेका छन् कि अपराधीहरू प्रोत्साहित भएको, उत्साहित भएको र अपराध एकपछि अर्को बढ्दै गएको छ। त्यसको अर्थ के हो त भन्दा शान्ति सुरक्षाको स्थिति खस्किँदो छ, बिग्रिँदो छ, गृह प्रशासनले राम्रोसँग काम गर्न सकिराखेको छैन। सुनकाण्डदेखि लिएर निर्मला काण्ड, निर्मलाको चाहिँ त बलात्कार र हत्यादेखि लिएर तमाम यस्ता प्रतिनिधिमूलक घटनाहरू छन् जसले सरकार असक्षम देखिएको छ, नम्बर 1। अर्को कुरा, संविधानको कार्यान्वयनमा पनि यो सरकार सफल हुन सकेको छैन। जस्तो म आग्रह गर्दैछु, होइन यो मैले भनिराखेको होइन, तपाईँले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई सोध्नुभयो भने कतिले खुलेर भन्न सक्लान्, कतिले खुलेर भन्न नसक्लान्, तर आजका दिनमा सङ्घीयताको मर्म अनुसार प्रदेशहरूले पाउनुपर्ने संविधानले प्रदान गरेको अधिकार पनि प्रदेश सरकारहरूले पाएका छैनन्।
संविधान त कार्यान्वयन भइरहेको छ नि हाम्रो देशमा रमेशजी,
अधिकारको तल तल चाहिँ त विकेन्द्रीकरण गर्ने होइन कि अधिकार केन्द्रीकरण गर्ने काममा चाहिँ त सरकार, केन्द्रीय सरकार लागेको छ।
तर सङ्घीय कानुन बन्न बाँकी छ नि त, तपाईँलाई थाहा छ नि त, तपाईँहरू सबैले बनाउने हो नि त।
दोस्रो, म आउँदैछु। हो त सङ्घीय कानुन त बनाउने हो नि त, त्यसको तयारी पनि सरकारको देखिएन। अर्को कुरा के छ, प्रशासन यन्त्रमा सरकारले आफ्नो नियन्त्रण गुमाइसकेका छ। हो, जुन ठाउँमा कर्मचारी चाहिएका छन् सरकार कर्मचारी पठाउन सकिराखेका छैन। प्रशासन यन्त्र अस्तव्यस्त भएको छ। आज मात्रै पनि म समाचार सुनिराखेका थिएँ, सरकारले कुनै पनि हालतमा कर्मचारी पठाउन नसक्ने अवस्था बन्दैछ भनेर भनिँदै थियो। हो, अनि
तर कर्मचारी त खटाइसकेको छ नि सरकारले, विभिन्न तहमा पुगिसकेको छ, स्थानीय तहमा पुगेको छ, प्रदेशमा पुगेको छ।
त गएका छैनन्, कर्मचारी गएका छैनन्, मान्छे छैन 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 छैन। त्यति मात्रै होइन कि सरकार र प्रदेश सरकारका बिचमा कर्मचारीको खटनपटनको विषयलाई लिएर पनि ठुलो विवाद भइरहेको अवस्था छ। त मैले भने शान्ति सुरक्षाको सवालमा, प्रशासन यन्त्रमा आफ्नो नियन्त्रण नरहेको सवालमा, अस्तव्यस्तता बढेको सवालमा अझ आउँदैछु म। महँगी यसरी बढेको छ जुन अत्यन्त अस्वाभाविक छ र जनता आहत भएका छन् महँगीले। कर वृद्धि यसरी भएको छ कि कुन ठाउँमा कर लाउने, केमा लाउने, केमा नलाउने भन्ने कुराको ठेगान छैन। हो, विकास निर्माणको कुरा तपाईँले हेर्नुभयो भने योभन्दा पहिला सुरु भएका योजनाहरूमा यति ज्यादा रकमको कटौती भएको छ कि विकासका काम कुराहरू अगाडि बढ्न सकिराखेका छैनन्। हो, र त्यति मात्रै होइन कि चाहिँ त के भनेपछि आर्थिक चाहिँ त रूपले पनि सरकार चाहिँ त अगाडि बढ्न सकिराखेका छैन। मैले के के भने शान्ति सुरक्षाको सवाल
तपाईँले पाँचवटा कुरा भन्नुभयो।
जुन सरकारको आधारभूत कुरा हो, अनि सङ्घीयताको कार्यान्वयन हुन नसकेको अवस्था हो, संविधानको कार्यान्वयन नभएको स्थिति हो त्यो। त्यसपछि मूल्य वृद्धि, कर वृद्धि लगायतका कुराहरू छन्। हो, र चाहिँ त के भने अधिकारको चाहिँ त विकेन्द्रीकरण होइन कि अधिकारको केन्द्रीकरण गरेर चाहिँ त के भनेपछि मुलुकलाई चाहिँ त सङ्घीयताको भावना अनुकूल होइन कि चाहिँ त एकदमै चाहिँ त एउटै पदाधिकारीलाई सबैभन्दा ज्यादा मजबुत बनाएर एक खालको प्रशासनिक तानाशाही अवस्थामा लिएर जाने सम्मका प्रयत्न भएका छन्। यसले भएको के छ त भन्दा जनता निराश भएका छन्, जनता आहत भएका छन्।
हो। र जनताको मनोबल बिस्तार बिस्तार चाहिँ त टुट्दै गएको अवस्था छ। यो अत्यन्त अप्ठ्यारो अवस्था मुलुकका लागि छ।
सोमप्रसाद पाण्डेजी, उहाँले 5वटा तर्क अगाडि सार्नुभयो सरकारको असफलताका सूत्रहरू, त्यसमा तपाईँको सहमति होला करिब करिब।
अब यसमा म फेरि अलिकति दोहोऱ्याएर भन्न आवश्यक ठाने। मैले एउटा कुरा मान्यसँग रमेश लेखकजीसँग मेरो अनुरोध के छ भनेदेखि हामी अहिले सङ्घीयताको पहिलो चरणको चाहिँ प्र्याक्टिसमा यसको प्रयोगमा छौँ र वर्तमान सरकारले नै सङ्घीयताको सुरुवात र सङ्घीयताको कार्यान्वयन गर्ने काममा चाहिँ पूर्णता दियो। आज तपाईँहरूले हेर्नुभयो भनेदेखि सङ्घीयतामा जुन हामी प्रवेश त गऱ्यौँ तर निर्वाचन सम्पन्न मात्रै भएको थियो, त्यसका संरचना केही थिएनन्। त्यो पुरा गर्ने काम केले गर्यो? यही सरकारले गर्यो। आज संविधान हेर्नुभयो भने मान्यजीले भन्नुभयो संविधान धन्नै असफल भएको छ। अब म दोहोऱ्याएर के भन्न चाहन्छु र अनुरोध के गर्न चाहन्छु, सबैमा यो निवेदन गर्न चाहन्छु भने संविधानमा जुन खालको ऐन कानुन बनाएर हामीले पूर्णता दिनुपर्ने थियो, आज धारा 16 देखि 48 सम्मका मौलिक हकका कतिपय कानुन निर्माण गर्ने 3 वर्षभित्र निर्माण गरिसक्नु पर्ने जुन कानुनी संवैधानिक प्रावधान थियो त्यसलाई पुरा गर्ने काम पनि वर्तमान सरकारले गरेको छ।
तर तपाईँहरूले मूल कानुन भनेको त तपाईँलाई थाहा छ, स्थानीय तह र प्रदेशको अधिकार आजको आवश्यकता हो कि होइन?
त्योदेखि बाहेक त अब म थोरै थोरै म सक्छु, म सक्दैछु, त्यहाँ आइपुग्दैछु, म त्यहाँ आइपुग्दैछु।
तपाईँले सङ्घीय कानुन नबनाइकन कसरी विकास हुन्छ, कसरी अधिकार प्रदेशमा जान्छ?
त्यस कारण चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले सङ्घीयताको सवालमा जुन मान्यज्यूले कुरा राख्नुभएको छ मेरो अत्यन्तै असहमत केमा छ, हामीले केन्द्रीकृत गर्न लायौँ भन्ने खालको जुन खालको अभिव्यक्ति हो त्यसप्रति मेरो सहमति छैन र त्यो बिल्कुल गलत कुरा हो। किनभने हामी सङ्घीयतालाई कार्यान्वयन गर्दै आज हामीले यो देशमा 761वटा सरकार बनाएका छौँ, 753 स्थानीय तहको सरकार छ, 7वटा प्रदेश तहको सरकार छ, एउटा सङ्घको सरकार छ। र हामी अहिले म केन्द्रको सङ्घको सरकारको प्रतिनिधि, म सांसद हो, प्रतिनिधि सभाको सदस्य हो र अहिले हामीले धेरै ती कामहरूलाई हिजोका बजेटका ती विनियोजनहरू हामीले चाहिँ प्रदेशमा पठाएका छौँ, स्थानीय तहमा पठाएका छौँ। भनेपछि कुनै पनि विषयलाई केन्द्रीकृत गर्ने सोच अहिलेको यो सरकारको छैन।
तर यो सरकार असफलतातिर जाँदैछ भनेर धेरै राजनीतिक विश्लेषकहरूको तर्क पनि आएको छ, तपाईँलाई थाहा छ।
म होइन, सुन्नु मलाई कुरा पुरा गर्न पाऊँ मैले, अनि त्यसपछि प्रश्न राख्नु होला। त्यसकारण चाहिँ बिल्कुल यसमा कसैले यसमा दुविधा नपाले हुन्छ र शङ्का नगर्न म अनुरोध गर्छु कि अहिलेको सरकार यी सबै कुरा केन्द्रमै पुनः फिर्ता गरेर केन्द्रित बनाउन चाहन्छ भन्ने कुरा गलत हो। होला के एकाध कुराहरू जस्तो प्रदेश नम्बर 2 का कतिपय कुराहरू अभिव्यक्तिहरू हामीले सुनेका छौँ, प्रदेश सभाले नै अथवा प्रदेश सरकारले नै प्रहरीको चाहिँ भर्ना गर्ने, उनीहरूलाई चाहिँ नियुक्ति गर्ने र त्यहीँबाट खटन पटन गर्ने लगायतका कतिपय सुरक्षाका कुराहरूलाई पनि उहाँले माग राख्नुभएको छ। त्यसमा केही रोक लगाउँदाखेरि त्यसलाई चाहिँ जोडेर केन्द्रीकृत बन्यो अथवा केन्द्र सरकारले यसलाई चाहिँ एकाधिकार जमाउन खोज्यो भन्ने कुरोमा चाहिँ त्यो बिल्कुल गलत कुरा हो। तर अधिकांश सबै जुन खालका नियम कानुन रहे म होइन भन्नुभयो होला उहाँहरूले चाहिँ एक खालको चाहिँ कतिपय कुराहरू त्यो एउटा सङ्घीय कानुन, सङ्घीय अथवा चाहिँ सङ्घीय व्यवस्थालाई पनि त्यो चाहिँ स्वीकार नहुने खालका कुरा उहाँले गर्नुभयो।
तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले मसँग भन्नुभएको छ, लालबाबु राउतले यो सरकार संहिता विरोधी हो, केन्द्रीय सरकार भनेको।
त्यससँग बिल्कुल वर्तमान सरकार असहमत छ र बिल्कुल नेपाली जनता पुरा त्यसमा असहमत छन्। अर्को कुरा शान्ति सुरक्षाको कुरा गर्नुभएको छ, हो केही केही ल्याप्सेसहरू भएको हामीले पाएका छौँ, तर एउटा निर्मला पन्तको हत्याकाण्डलाई लिएर सबै कुरा त्यसैमा तुलना गर्न चाहिँ हुँदैन। म यहाँ के दोहोऱ्याउन चाहन्छु र के मैले चाहिँ थोरै अनुरोध गर्न के चाहन्छु भने मान्यज्यूकै जिल्लामा कुरा गर्यो भनेदेखि एउटा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तर त्यही जिल्लामा त्यसपछि 7वटा बलात्कारका घटना घटेका छन्, चाहे त्यो पुनर्वासको होस्, चाहे त्यो बेलडाँडीको होस्, चाहे दोधरा चाँदनीको होस्, यी सबै ठाउँका घटनालाई पक्राउनुको निम्ति वर्तमान सरकार अहिलेको पुलिस प्रशासन सक्षम भएको छ। हामीले तुलना गरी हेरौँ त, यस्ता खालका त कतिपय ठाउँमा घटना घटेका छन्, तर वर्तमान सरकारको शान्ति सुरक्षा कायम गर्ने पुलिस प्रहरी प्रशासनले पक्रेको छ। भनेपछि हामी एउटै घटनालाई मात्रै लिएर अनि सिङ्गो सरकारको तुलना गर्ने कुरा चाहिँ
तर तपाईँलाई थाहा छ कञ्चनपुरको घटना त आज राष्ट्रिय बहसको विषय भयो नि निर्मला पन्थको, तर त्यसमा तपाईँहरू चुक्नु भएको छ, अपराधीहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएन।
हो त्यो बनिया छ। मैले थोरै भनिसकेँ न, फेरि मैले भनिसकेँ नि, त्यहाँ निर्मला पन्तको पछि त्यहाँ 7वटा घटना घटेका छन्, तर सरकारले पुलिस प्रशासनले पक्राउन सकेका छ, नेपाल प्रहरीले त्यसलाई चाहिँ कारवाही गरेका छ। भनेपछि सुन, त्यस कारण हो यसमा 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 हामी दुखी छौँ।
होइन, निर्मला पन्तको बलात्कारपछि हत्या गर्यो, तर तपाईँलाई थाहा छ आज अपराधी सरकारभन्दा शक्तिशाली हो त।
सुन्नुहोस्, म होइन त्यो होइन, बिल्कुल हो, हामी चाहिँ दुखी छौँ।
अनि तपाईँले अपराधीलाई किन कठघरामा ल्याउन सक्नु भएन, कानुनी दायरामा किन ल्याउन सक्नु भएन सोमप्रसाद पाण्डेजी?
होइन, कठघरामा आउँछन् र म के भन्दाखेरि चाहिँ हामी पनि दुखी छौँ। निर्मला पन्तको विषयमा सरकारलाई तुरुन्त यो अपराधी पक्राउन पर्यो, हामी सदनमा पनि कुरा उठाएका छौँ, हामी सत्ता पक्षले पनि कुरा नउठाएको होइन, हामीले उठाएका छौँ, तर त्यसैलाई मात्रै बेस बनाएर सिङ्गो मुलुकको शान्ति सुरक्षालाई चाहिँ तुलना गर्न चाहिँ मिल्दैन, यति मात्रै कुरा हो। त्यसकारण चाहिँ महँगी कुरा गर्नुभएको छ, कतिपय महँगीहरू आन्तरिक छन्, कतिपय बाह्य कारण पनि छन्। आज तपाईँले डिजल पेट्रोलको मूल्य हेर्नुभयो भनेदेखि आज हिजोभन्दा केही चाहिँ वृद्धि भएकै छ। तर तपाईँहरूलाई म के अनुरोध गर्छु, मैले जानकारी पाएको सुन्नुहोस्,
तर नेपाली जनताले उपयोग गर्ने तपाईँलाई थाहा छ, खाद्यान्न नै कुरा गरौँ न, आजको दिनमा कति महँगो छ।
म पुग्छु, म भन्दैछु,
तपाईँ जानुहोस् त मार्केटमा, चामल किन्नुहोस् त, तपाईँ गएर त्यहाँ तरकारी किन्नुहोस् त,
अलिकति जवाफ दिन्छु र त्यसपछि म प्रश्न राख्न अनुरोध गर्छु कि बाह्य कारण पनि छन्। जस्तो तपाईँले तेलको मूल्य हेर्नुभयो भने, डिजल पेट्रोलको मूल्य हेर्नुभयो भनेदेखि हाम्रो देशमा चाहिँ 64 रुपियाँ प्रति लिटर डिजल बिक्री भएको बेलामा अन्तर्राष्ट्रमा $37 प्रति ब्यारल त्यसको मूल्य थियो। आज त्यसको 82 पुगेको मैले थाहा पाएको छु।
चिनीको मूल्य हत्तै बढेको छ।
कारण यिनै कारणले चाहिँ गर्दाखेरि अब केही मूल्य
सोमप्रसाद पाण्डेजी तपाईँलाई थाहा छ, आज किसानहरूले छ नि आफूले उत्पादन गरे उखु, तपाईँलाई थाहा छ, मधेसबाट मलाई प्रत्येक दिन फोन आउँछ, कञ्चनपुरदेखि मलाई झापासम्मबाट फोन आउँछ, तर उनीहरूले छ नि अहिलेसम्म पैसा पाएका छैनन्।
मैले सकौँ, मैले थोरै सकौँ कि है, होइन मैले त्यहाँ आइपुग्छु, होइन यहाँको होइन प्रश्न दोहोरिया छ, म यसमा चाहिँ आउँदैछु।
कस्तो अवस्था छ?
त्यस कारण अब यी सबै कुराहरू छन्। त्यसको सँगसँगै हामी फेरि ढुक्कसँग एकदम पुरा आँखा बन्द गरेर यहाँ चाहिँ कुनै मूल्य वृद्धि भएकै छैन, कुनै पनि खालको असर परेको छैन भन्ने पक्षमा पनि छैन। केही कुराहरू नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। सरकारले त्यसमा बढी खोजी गर्नुपर्ने आवश्यकता छ। चाहे तपाईँले चिनीको मूल्य कुरा गर्नुहोस्, चाहे अरू खालका खाद्यान्नमा भएका केही मूल्य वृद्धिको कुरा गर्नुहोस्, यसको निम्ति हामीले चाहिँ केही न केही चाहिँ सरकारबाट बढी त्यसमा चाहिँ खोजी नीति गर्नुपर्ने, त्यसको निम्ति नियन्त्रण गर्नुपर्ने र एउटा मेकानिजमले ठिक काम
त्यसो भए तपाईँको निष्कर्ष भनेको वर्तमान सरकार पूर्णतः सफल, ठ्याक्कै भन्नुहोस्, कोट अन कोट।
असफल छैन। केही सुधार गर्न पर्ने कामलाई बाँकी होलान्, कुनै कुराहरूमा त अझ सिस्टम बसाउन बाँकी होला, हुनसक्छ। अब प्रदेशमा पठाउने कर्मचारीहरू अथवा चाहिँ कर्मचारी समायोजनमा केही कमी रहेको र केही ढिलासुस्ती भएको र चाहिँ खटाइएका कर्मचारी पनि त्यो ठाउँमा नगरे केही कमी भएको होला। तर सबै कुराको व्यवस्थापनलाई सरकारले आफ्नो गति अगाडि बढाएको छ।
रमेशजी, काङ्ग्रेस आज प्रमुख प्रतिपक्षी दलको रूपमा जसरी संसदमा छ, प्रतिनिधि सभामा छ, तपाईँहरूको भूमिका अत्यन्त कमजोर भयो भनेर जनताले भन्न थालेका छन्। उहाँले एउटा तर्क अगाडि सार्नुभयो, पूर्णतः सरकार सफल छ, कमी कमजोर होला, सानातिना कुरा हुन्छ, सरकार चलाउने मान्छेले, प्रधानमन्त्रीले, मन्त्रीले गर्न सक्छन्, तर समग्र रूपमा यो सरकारले गरेको कामलाई तपाईँहरू खालि आलोचना मात्रै गर्नुहुन्छ, किन सकारात्मक टिका टिप्पणी गर्न सक्नुहुन्न रमेशजी?
होइन, सरकारले काम गजबै राम्रो गरेको छ, एकदमै होइन म भन्दैछु एकदम सफल भएको छ भनेर कमरेडले भन्नुभयो।
उहाँले भनिसक्नु फेरि त
कमरेड बडो भला आदमी, मेरो त धेरै पुरानो साथी बन्यो, साह्रै भला आदमी र साह्रै तर्कसङ्गत कुरा गर्नुहुन्छ। तर हामी कुन ठाउँमा पुग्दैछौँ? हामी मानिसहरू, हामी राजनीति गर्ने मानिसहरू, यो देशका चाहिँ त सरकारहरू अथवा प्रतिपक्ष हामी भने हामी कहाँनिर सफलता देख्दैछौँ भने 7वटा रेपका घटना भए, पुलिसले पक्राउ गर्यो नि त, सरकार सफल भयो भन्दैछौँ। हेर्नुहोस् है, अब सरकार
होइन, सरकारको भन्नाले सरकार निष्क्रिय त्यत्तिकै चाहिँ कुनै काम नै नगरेको अथवा चाहिँ क्षमतै नभएको सरकारको चाहिँ पुलिस प्रशासन होइन भन्ने मेरो तर्क हो।
किन यसरी किन सरकार किन यसरी
यसमा चाहिँ त्यो भएको घटनाप्रति मेरो समर्थन होइन कि जुन खालको चाहिँ एउटा घटना चाहिँ अब भयो, ठुलो भयो, समर्थनको कुरा होइन है।
किन बुझ्यो? होइन, त्यो त समर्थनको कुरै भएन। तर होइन,
तर चाहिँ के भन्दाखेरि पुलिस प्रशासन पनि हाम्रो कमजोर छैन, हामी त्यत्तिकै यसलाई यिनीहरूलाई चाहिँ अब एउटा चाहिँ निरुत्साहित नगरौँ भन्ने मात्रै कुरा हो।
अपराध घटे नि त, अपराध घटे नि, होइन, पुलिस प्रशासन कमजोर छैन, त्यसमा शङ्का छैन मलाई पनि। तर मलाई गम्भीर शङ्का केमा छ भन्दा यसरी अपराध किन बढिराखेका छन्? अपराध बढ्नु भनेको अपराधी प्रोत्साहित भएको छ हो। तपाईँ हिजो मात्रै आजको तपाईँले अखबार पढ्नुभयो भने वीरगञ्जमा कचो विभत्स ढङ्गको बलात्कारको घटना भएको कुरा आएको छ। तपाईँले एक दिन पहिलाको अखबार पढ्नुभयो भने धनगढीमा चाहिँ त हत्या भएको छ हो। मैले भन्न खोजेको, मैले चाहिँ त सबै गनाउन भ्याउँदिनँ, तपाईँ अखबार पढ्नुहोस्, अखबार उठाएर हेर्नुहोस्, प्रत्येक अखबारमा होइन म म म म म म म म आउँदैछु।
होइन, प्रमुख प्रतिपक्षी दलका नेताहरूको काम अखबारमा आएको कुरालाई मात्रै उठान गर्ने कि आफै सूचना लिएर बोल्ने?
सरकारको असफलता र सफलतालाई मापन गर्ने पनि त के आधारभूत मापनका यन्त्र हुन्छन् नि अथवा मापनका स्ट्यान्डर्ड हुन्छन् नि। त मैले भन्न खोजेको के हो त भन्दा अपराधमा यसरी वृद्धि भएको छ, यसको अर्थ के हो त भन्दा अपराधी प्रोत्साहित भएका छन्। अपराधी किन प्रोत्साहित भएका छन् त भन्दा उनलाई राज्यको व्यवस्थासँग डर छैन, राज्यको कानुन लागू गर्ने निकायसँग डर छैन, किनभने कानुनमा त सजाय हुन्छ भनेर लेख्या छ, तर अपराधी तर्सिराखेका छैन। त्यसको अर्थ के हो त भन्दा मलाई यो राज्यले सजाय गर्न सक्दैन भन्ने ठाउँमा अपराधी पुग्दैछ। त्यो सरकारको सफलता हो कि असफलता हो? नम्बर एक। अर्को कुरा प्रतिपक्षको भूमिकाको कुरा यहाँले गर्नुभयो। प्रतिपक्षको भूमिका हामीले हाम्रो भूमिकालाई रचनात्मक ढङ्गले, प्रभावकारी ढङ्गले, क्रियाशीलतापूर्वक, जिम्मेवारीपूर्वक, सचेतनापूर्वक हामी निर्वाह गरिराखेका छौँ। खालि एउटै कुरा के हो भने काङ्ग्रेसले आफ्नो प्रतिपक्षी भूमिका निर्वाह गर्दा ज्यादै उग्र, ज्यादै अराजक, ज्यादै अव्यवस्थित भएर गर्दैन। त्यसो भएको हुनाले भूमिका अलिक कमजोर देखिया होला। तर यति भन्दै गर्दा म अर्को कुरा पनि म भन्छु, के हो त भन्दा काङ्ग्रेस आफू पनि केही समस्यामै छ, हाम्रो छ होइन, सुन्नुहोस् न, भने नि त त्यो तपाईँले भन्नै परेन, म भन्दैछु, म आफै भन्दैछु, हाम्रा भित्र केही आन्तरिक समस्याहरू छन्, द्वन्द्व छन्, त्यसलाई हामीले समग्रतामा त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ।
आन्तरिक द्वन्द्व र विवादमा तपाईँहरू फस्नु भएको छ।
काङ्ग्रेस आफ्नै आन्तरिक द्वन्द्वमा समस्याग्रस्त भएको हुनाले पनि अरू धेरै कुरामा कम प्रभावी देखिएको छ। त्यसकारण हामीले पनि आफूलाई सच्याउनु पर्छ। त्यो भनेको के हो त भन्दा आफ्ना आन्तरिक समस्यालाई सम्बोधन गरेर समाधान गरेर प्रभावशाली प्रतिपक्षका रूपमा हामी प्रस्तुत हुन आवश्यक छ। त्यसको अर्थ के होइन त भन्दा हामी प्रतिपक्षको भूमिका नै निर्वाह गर्न सकिराखेका छौँ भन्ने होइन। हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ, तर सत्तापक्ष जति चाहिँ त के भने बेठिक ढङ्गले अगाडि बढिराखेका छ। मैले यति भन्दाखेरि अलिकता शब्दको चयन बेठिक पनि होला, तर एउटा कुरा त के हो त भन्दा जस्तो अपारदर्शिताको ढङ्गले अगाडि बढिराखेका छ। तपाईँले भर्खरै पनि सुन्नुभयो कि अब चाहिँ त नेपाल सरकारले मन्त्री परिषदले गरेका निर्णयहरू केही समयको अन्तरालपछि मात्रै मिडियालाई दिइन्छन् भन्यो। हो, एउटा कुरा म मान्छु, के भने पहिला चाहिँ होइन, सुन्नुहोस् न, पहिला सुन्नु न, पहिला के थियो त भन्दाखेरि 24 घन्टापछि मात्रै, एकचोटि 48 घन्टा थियो, त्यसपछि 24 घन्टा भनियो र चाहिँ त त्यो अन्तरालपछि मात्रै चाहिँ त मिडियालाई दिइन्थ्यो।
प्रत्येक बिहिबार दिने, हप्तामा एकपटक पत्रकार सम्मेलन गरेर।
तर यो कुरालाई हामीले छोडिसकेका हो। हामीले पछिल्लो समय के कुरा अवलम्बन गर्यौँ त भन्दा मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै चाहिँ त त्यसलाई सार्वजनिक गरिदिने भन्ने पद्धति सुरु भइसक्यो हो। भने अब फेरि फर्केर तपाईँ 7 दिनमा मात्रै सूचना दिने भन्ने ठाउँमा हामी किन गयौँ? हो, सरकारले के राम्रै सोचेर गयो होला, तर त्यसलाई जस्टिफाई त गर्नु पर्यो नि त, के का लागि? वाइ बरु एकछिनका लागि म आफै भन्दैछु कि एकछिनका लागि ल कहिलेकाहीँ निर्णय तलमाथि हुनसक्छ, त्रुटिपूर्ण हुनसक्छ, त्यसलाई सार्वजनिक नगरौँ, काहीँ के कमी कमजोरी छ भने त्यसलाई सच्याउँला भन्नका लागि समय लिएको हो भने त्यसलाई अर्को ढङ्गले पनि हेर्न सकिन्छ। त्यो भनेको के हो त भन्दा निर्णय गर्नुभन्दा पहिला समय लिनुहोस् न, एक हप्ता लाग्ने समय 2 हप्ता लिनुहोस्। निर्णय गर्नुभन्दा पहिला सबै कुरा ठोकेर बजाएर हिसाब गर्नुहोस्, सचेतनापूर्वक हेर्नुहोस्, जिम्मेवारीपूर्वक हेर्नुहोस्। तर निर्णय गरिसकेपछि त्यो निर्णयलाई हप्ता हप्ता दिनसम्म होल्ड किन गर्नु पर्यो भनेर अहिले मिडियाबाट कुरो उठिराखेका छ, सचेत नागरिकले कुरो उठाइराखेका छन् र के भनिराखेका छन् त भन्दा यो जुन राइट टु इन्फर्मेसन हो, जुन चाहिँ त सूचना प्राप्त गर्ने हक हो, यो हकको पनि चाहिँ त मर्मका विपरीत भयो भनेर भनिँदैछ। मैले भन्नु खोजेको कुरा सुन्नु न, होइन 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 ठिक छ, होइन पाउँछ, तर सरकारले गरेका प्रत्येक निर्णयहरू किन विवादित भइरहेका छन्?
तर सरकारले चाह्यो भने कहिले सूचना सार्वजनिक गर्ने नगर्ने आफ्नो निर्णय त गर्न पाउँछ नि,
मेरो आग्रह त्यो हो। ठिकै छ, सरकारले चाहिँ त हप्ता दिनमा एक दिन मात्रै सूचना दिन्छु भन्यो, तर त्यो निर्णय पनि चाहिँ त जनतामा त ठिक ढङ्गले गएको छैन नि त। किन तपाईँ किन सूचनालाई रोक्न खोजिरहनु भएको छ भन्ने कुरा मैले भन्न खोजेको के हो त भन्दा सरकारले यो त अपारदर्शी हो भनेर जनताले भन्दैछ नि, पत्रकार भन्दैछन् नि, तपाईँहरू भन्दै हुनुहुन्छ नि, अनि चाहिँ त मिडियाको चाहिँ त सम्पादकीयमा लेखिँदैछ नि। भने मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि गणतन्त्र प्राप्त भएपछि 62-63 को आन्दोलनपछि त हामीले पारदर्शिता गर्ने भनेर सरकारले गरेका निर्णय त तुरन्त सम्प्रेषण गर्ने भने हो नि त, त्यसबाट किन फर्किनु पर्यो? एक अर्को चाहिँ त यो चाहिँ त अधिकार तल दिनुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ, केन्द्रीकरण गरिन थाल्यो भन्ने अर्थमा मैले चाहिँ त आदरणीय मेरो अत्यन्त सहृदय मान्यजीलाई, कमरेडलाई मेरो के पनि आग्रह हो भने मेरो आग्रह के हो त भन्दा जस्तो प्रधानमन्त्रीजीले पहिला चाहिँ त राष्ट्रिय अनुसन्धानको काम भयो, महान्यायाधिवक्ताको काम भयो, त्यसपछि चाहिँ त राजस्व अनुसन्धान लगायतका चाहिँ त कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने भन्नुभयो, त्यो ल्याउनु भयो। त्यो ल्याइसकेपछि त्यसले सकारात्मक नकारात्मक
होइन? प्रधानमन्त्री कार्यालयको अन्दरमा त धेरै कार्यालयहरू आइसकेका छ, राष्ट्रिय गौरवका परियोजनाहरू आइसकेको छ।
होइन सुन्नु न, होइन सुन्नु न, होइन सुन्नु न, ल्याउनै पर्दैन बाबा, सबै मन्त्रालय प्रधानमन्त्रीकै चाहिँ त के भने रेखदेखमा रहन्छन्, तर अरू मन्त्रालयका सबै काम कुराहरू ल्याएर आफू कहाँ किन केन्द्रित गर्नु पर्यो?
महात
अहिले के कुरा सुनिँदैछ त भन्दा राष्ट्रिय गौरवका ठुल्ठुला योजनाहरू चाहिँ त आफू मातहत आउँदैछन्। म त एउटा चाहिँ त अब त्यो सत्य त होइन होला, मैले त्यो विश्वास गरेको छैन। आज एउटा समाचार पढिराखेको थिएँ, एकजना मन्त्रीजीले के भनेर, मन्त्रीजी होइन एकजना सरकारसँगै जोडिएको चाहिँ त नेताले के भनिरहनु भएको छ भने अब हामी ठुल्ठुला योजनामा ग्लोबल टेन्डर गर्दैनौँ, अनि चाहिँ त के भनेपछि सहमतिका आधारमा चाहिँ त काम दिइन्छन् भनेर अखबारमा पढ्दै थिएँ। त्यसमा मेरो विश्वास छैन फेरि, त्यति चाहिँ त अपारदर्शी र त्यति चाहिँ त यो के अरे आर्थिक अनुशासनका विपरीत सरकार जाला भन्ने विश्वास त छैन। तर त्यतिसम्मका कुरा पनि बाहिर आइरहेका अवस्थामा यस्तो अपारदर्शी ढङ्गले यस्तो चाहिँ त के भने चाहिँ त अधिकारको केन्द्रीकरण
तर प्रधानमन्त्रीको मातहतमा आउनु त राम्रो हो नि, होइन र विकास समृद्धिको लागि त?
होइन, सुन्नु न, होइन प्रधानमन्त्रीको मातहतमा होइन, सुन्नु न, अनुगमन त होइन है त्यसै त्यसै त्यो त त्यसै हेर्न पाइन्छ, त्यसै हेर्न पाइन्छ।
किनभने उहाँले अनुगमन गर्ने भनेर भन्नुभएको छ नि त। प्रधानमन्त्रीले हरेक क्षेत्रमा के के भइरहेछ काम कारबाहीको बारेमा अनुगमन गर्ने, हेर्ने
हाम्रो पद्धति के हो, पहिला पद्धतिका बारेमा बुझ्नु पर्यो। हाम्रो पद्धति भनेको प्रधानमन्त्री हो त होइन, जे पनि गर्नु होइन होइन
प्रधानमन्त्री सिस्टम हो नि त हाम्रो देशमा त। प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ नि त, मन्त्रीले हटाउन पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ।
ऋषिजी, जे पनि सक्नुहुन्न, जे पनि सक्नुहुन्न। महान्यायाधिवक्ता होइन होइन सुन्नु न, होइन, महान्यायाधिवक्ताले गर्ने काम प्रधानमन्त्री आफैले गर्न सक्नुहुन्न।
तर पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि प्रधानमन्त्री कार्यकारी हो, तर महान्यायाधिवक्तालाई प्रधानमन्त्रीले हटाउन त सक्नुहुन्छ नि, अनि
हटाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, तर महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीको कार्यालयका मातहत ल्याउन आवश्यक हुँदैन। किन ल्याउनु पर्यो?
सोमप्रसाद पाण्डेजी, तपाईँको तर्क छ आजसम्म सरकारले एकदम राम्रो काम गरेको, तर रमेश लेखकले फेरि त सबै कुरा छ नि, यो सरकारले के काम गर्यो, के काम गर्न सकेन, कहाँ चुक्यो र सरकार आज साँच्चीकै भन्ने हो भने निरङ्कुशतातिर जाँदैछ भन्ने उहाँको सङ्केत आयो।
अब यसमा मेरो के अनुरोध हो र अब म थोरै अब त्यसमा मेरो
वास्तविकता के हो जनता जान्न चाहन्छ, आज तपाईँले क्लियर कट बताउनुहोस् है।
निवेदन के हो भन्दाखेरि ठिक छ, मैले पनि बताइसकेको छु कि सरकारले सबै काम गरेर अब चाहिँ कुनै खालको कमी छैन भन्ने होइन, त्यसमा धेरै कुरा रिफर्म सुधार गर्न पर्ने, केही पूर्णता दिनुपर्ने आवश्यकता छ भन्ने कुरा मैले पनि बताएको छु कि टोटल एकदम जति भएको छ त्यो कुनै पनि एक इन्च कति पनि कमी छ भन्ने छैन भन्ने कुरो चाहिँ सुन्नुहोस्, म भन्दैछु, त्यस कारण त्यो पनि होइन।
तर तपाईँलाई थाहा छ इतिहास साँची छ, 2051 सालमा छ नि शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो अल्पमतको मनमोहन अधिकारी, उहाँले 9 महिना काम गर्दाखेरि वाह वाह
तर एउटा कुरा केमा सहमत छैन भन्दाखेरि चाहिँ अहिले होइन थाहा छ मलाई त्यसले होइन, अब त्यसमा चाहिँ दुई तिनवटा कुरा छ।
भएको थियो।
अहिले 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 एउटा दुईवटा कुराहरू चाहिँ मेरो
तर आज खोइ 9 महिनामा प्रधानमन्त्री केपी शर्माहरूको।
होइन, म भन्दैछु, त्यही भएर म यसमा चाहिँ के कुरामा एक दुईवटा कुरामा म सहमत छैन भन्दाखेरि पारदर्शिताको सवालमा वर्तमान सरकार अत्यन्तै एकदम यसलाई चाहिँ गुमराहमा राखेर कतिपय ठुल्ठुला कुरालाई पनि एकदम भित्री रूपमा चाहिँ परिचालन गर्ने र जानकारी नदिने, सुसूचित हुने अधिकारबाट वञ्चित गर्ने कुरोमा चाहिँ वर्तमान सरकार गर्दैन र त्यसमा चाहिँ कसैले दुविधा नपाले हुन्छ।
तर तपाईँहरूले किन सूचना गुपचुप राख्न चाहनुभयो त?
एउटा कुरा सुन्नुहोस्, अब गर्दा भन्दाखेरि मान्यज्यूले भन्नुभएको मान्यज्यू म आउँदैछु, हजुर हजुर म आउँदैछु त्यहाँनिर कि अहिले मान्यज्यू जुन खालको भन्नुभयो हाम्रो सार्वजनिक खरिद ऐन भन्दा हामी यो सरकारले कुनै पनि दायाँ बायाँ गरेर ऐन कानुनलाई मिचेर र वर्तमान ऐनले गरेको व्यवस्थालाई कुल्चिएर यसले चाहिँ काम चाहिँ गर्दैन।
क्याबिनेटको निर्णय तपाईँले तत्काल सार्वजनिक नगरेर, किनभने तपाईँ त मन्त्री भइसकेका मान्छे हो नि त, होइन?
म एउटा कुरा गर्वका साथ दावाका, म दावाका सुन्नुहोस् सुन्नुहोस् सुन्नु दावाका साथ अब कतिपय होइन, कतिपय
तर तपाईँहरूको पार्टीभित्र भएका ठेकदारहरूको कब्जामा तपाईँहरू पर्नुभयो भने, दबावमा पर्नुभयो भने आज तपाईँहरूले छ नि जतिसुकै पारदर्शिताको कुरा गरे नि, मापदण्डको कुरा गरे पनि त्यसमा पार्टीको चाहना अनुसार तपाईँहरूले काम गर्नुपर्ने बाध्यता छ।
एउटा एउटा कुरा के हो ऋषि, हजुर ऋषिजी के हो भन्दाखेरि चाहिँ लामो समयको बिचमा जुन खालको अनियमितताहरू, जुन खालका चाहिँ अराजकताहरू र चाहिँ कतिपयले चाहिँ यसलाई चाहिँ एक खालको आफ्नो स्वार्थमा प्रयोग गर्ने कुराहरू चाहिँ विगतदेखि चल्दै आएको हो, त्यसलाई मेट्नको निम्ति केही समय पक्कै लाग्छ।
सोमप्रसाद पाण्डेजी,
केही कमजोरी भएको हो यस विषयमा मैले भनिराखेको छु।
त्यसो भए सरकारले कमी कमजोरी गरेको छ भन्ने निष्कर्ष तपाईँको निस्क्यो आजको कार्यक्रममा।
के होइन होइन त्यस्तो होइन, छैन छैन, कमी कमजोरी गरेको छैन। तपाईँले देखाउन सक्नुहुन्न, तपाईँले होइन हिजोको विरासतलाई हामीले चाहिँ सम्पूर्ण रूपमा निपटान पार्नको निम्ति केही समय लाग्छ भन्ने कुरा मैले गरेको छु।
तपाईँले भनिरहनु भएको छ त कमी कमजोरी छ भनेर भनिरहनु भएको छ।
त्यो हिजोको विरासत हो, आजको यो चाहिँ आज चाहिँ 9 महिना उब्जेको
त्यसो भए वर्तमान प्रधानमन्त्रीले कुनै पनि कमी कमजोरी गर्नु भएको छैन त एक्सनमा?
होइन। मैले भनिराखेको छु मुलुकको अहित र नेपाली जनताको अहितमा यो सरकारले कुनै पनि काम कमजोरी गरेको छैन, यसमा चाहिँ म ढुक्क भन्न सक्छु।
होइन, मुलुकको अहित र तपाईँले मुलुकको आजको दिनमा जुन किसिमको छ नि राष्ट्रियताको बारेमा, प्रजातन्त्रको बारेमा, जनताको जनजीविकाको बारेमा छ नि तपाईँले जुन कुरा गर्नु भएको छ, मुलुक र जनताको हितमा काम गर्नु भएको छैन भनेर तपाईँले भनिरहँदाखेरि जनतालाई समस्या परेको छ नि, त्यो कसको
होला अब पपुलर सुन्नुहोस्, मैले भनिसकेको छु हो, कतिपय कुराहरू जनताहरूलाई तत्काल प्राप्त गर्ने कुरामा सुन्नुहोस् न, तत्काल प्राप्त गर्ने कुरोमा त्यसको चाहिँ सिस्टम बसाउनलाई केही समय लाग्ला, त्यसमा म सहमत छु।
अहित भयो भन्नुहोस् त? होइन, तत्काल तपाईँहरूले छ नि खोइ डेलिभरी दिन सकेको वर्तमान सरकारले, मलाई बताउनुहोस् त कुन क्षेत्रमा डेलिभरी दिएको छ सरकारले, बताउनुहोस् न।
तर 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 होइन, किन दिएको छैन? होइन केमा तपाईँहरूले एक एक गरेर मान्यज्यूले जुन कुरा बताइरहनु भएको छ यसमा चाहिँ अलि अतिरञ्जित भएर पनि मान्यज्यूले बताएको आफ्नो एउटा प्रतिपक्षको धर्म पनि उहाँले निर्वाह गरिरहनु भएको छ, यसमा मेरो भन्नु केही पनि छैन। तर म अलिकति विगतलाई पनि सम्झन र विगतको चाहिँ सरकारमा बस्दाखेरि आफूले गरेका कामको विषयमा पनि थोरै सीमावलोकन गर्न मैले अनुरोध पनि गर्छु कि तर वर्तमान सरकार हो, अब तपाईँहरूले हामीले जसरी चाहिँ एउटा पपुलर खालको कार्यक्रम आउने तत्कालको निम्ति चाहिँ मात्रै हुने, भोलि त्यसले दूरगामी असर नगर्ने खालको हामीले चाहिँ चाहेका छौँ भने त्यो त प्राप्त नभएको होला। तर दूरगामी रूपमा हेर्नुभयो भनेदेखि आज सङ्घीयता लागू गर्ने सवालमा आज चाहिँ विदेशसँगको चाहिँ वैदेशिक कूटनीतिक एउटा कायम गर्ने सवालमा, आज चाहिँ ऐन कानुन निर्माण गर्ने सवालमा यी धेरै कुरा हेर्नुहोस्।
मित्र राष्ट्रसँग तपाईँहरूको छ नि सम्बन्ध एकदम राम्रो छ, सुमधुर छ, प्रगाढ छ भारतसँग।
र होइन, किन नहुनु, हामी चाहिँ विगतको भन्दा धेरै कुरालाई चाहिँ समायोजन गरेका छौँ, जुन एक खालले चाहिँ एक आपसका हार्दिकता बढाएका छौँ, छिमेकी मुलुकसँग त्यही खालको हाम्रो चाहिँ अन्डरस्ट्यान्ड कायम गरेका छौँ, यसमा त कमी भएकै छैन होला। यसलाई अतिरञ्जित ढङ्गले चाहिँ व्याख्या गर्ने कतिपय यसैलाई मलाई थाहा छ, किन अलिकति म दुखी छु र अलिकति मलाई के भन्न मन लागेको छ भनेदेखि वर्तमान सरकारलाई भए नभएका कुराहरूमा अलि एट्याक गर्नको निम्ति बढी योजना बनेको जस्तो खालको होइन।
रमेश लेखकजी, कसले योजना बनायो भन्नुहोस् न आज?
अब हुनसक्छ, अब त्यो चाहिँ यो एउटा दुईटा कुरा छ ऋषिजी, यो देशमा अस्थिरता चाहने शक्तिहरू पनि कमी छ जस्तो हामीलाई लाग्दैन।
होइन, तपाईँ भन्नुहोस् न, तपाईँ सत्तारूढ दलको प्रभावशाली नेता हो सोमप्रसादजी, को हो भन्नुहोस् न अस्थिरता चाहने को भन्नुहोस् न, तपाईँले बताउनुहोस् न आज।
होइन, अब विभिन्न खालको आज मैले 1 2 3 भन्न चाहन्न, तर चाहिँ आज चाहिँ कतिपय हिजोदेखि नै यो देशलाई अस्थिर मुलुक बनाउनुको निम्ति यहाँ कुनै खालको स्थिरता नहोस् भन्ने चाहना राख्ने समूह पनि नभएको हामीले आफैले महसुस गरेका छौँ।
होइन, तपाईँले बताउनै पर्छ, होइन बताउनुहोस् तपाईँले, होइन तपाईँले किटान गर्ने भयो अस्थिरता चाहने शक्ति को हो? होइन समूह भन्नुहोस् न को हो, तपाईँ किन भन्न सक्नु? तपाईँ त अहिले वार्ता गरिरहनु भएको छ, होइन
होइन, यहाँ बाहिर आइरहेको चाहिँ कतिपय कुराहरूलाई चाहिँ हामी आफ्नो अनुभूति गर्ने कुरा पनि हो, यो हामीले चाहिँ यो महसुस गर्ने कुरा पनि हो, यो कि 1 2 3 भनेर औँला गनेर बताउने कुरा होइन, तर चाहिँ त्यो खालको चाहिँ एउटा त्यो शक्ति पनि हुन सक्छ, एउटा कुरा।
होइन अनुभूति र महसुस गरिरहँदाखेरि भन्नुहोस् 1 2 3 तपाईँ बताउनुहोस् न, अहिले अस्थिरता चाहने शक्ति को त हाम्रो देशमा? ठ्याक्कै भन्नुहोस् न, नेपाली कङ्ग्रेस हो कि दरबारीहरू हो को?
दोस्रो सुन्नुहोस्, दोस्रो कुरा के छ, यो देशमा आज नेपाली जनताले कम्युनिस्ट पार्टीलाई अत्यधिक मत दिएर धन्य 2/3 मत दिएर जिताएका छन्। कम्युनिस्ट प्रणाली मन नपर्ने खालको शक्तिले पनि यो खालको बढी आलोचना गरेको हुनसक्छ। त्यसै गरी चाहिँ यो देशमा अहिले चाहिँ जुन खालको अहिले परिस्थिति हामीले मूल हेरेका छौँ, यसमा कतिपय फ्याक्टर लुकेको पनि हुनसक्छ। त्यस कारण चाहिँ कति हाम्रो यो वर्तमान सरकारलाई बढी एट्याक गर्ने काम पनि भएको छ। काम भएकोलाई पनि हामी होइन, अहिले म सकौँ है।
रमेश लेखकजी एकछिन, मैले तपाईँलाई बिचैमा रोकेँ, सोमप्रसाद पाण्डे ठ्याक्कै,
त्यस कारण चाहिँ काम भएका कुराहरूलाई पनि अतिरञ्जित गर्ने, तोडमोड गर्ने, अरू खालका त्यसलाई चाहिँ अर्थ लगाउने गरी चाहिँ त्यसलाई चाहिँ विशेष कुराहरू राखिदिने, यसले गर्दाखेरि पनि कतिपय ठाउँमा यी कुरा आएका हुन्। तर मैले एउटा मात्रै कुरा दावाका साथ के भन्न चाहन्छु भने वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारले मुलुकको हितमा र नेपाली जनताको हितमा काम चाहिँ गर्दैन। यो कुरामा हामी होला कमी रहेको होला, कमी भए सुधार्न चाहन्छौँ।
रमेशजी एकछिन तपाईँलाई मैले बिचैमा रोकेँ। यो सरकारलाई कमजोर बनाउनलाई काङ्ग्रेसले किन षड्यन्त्र गरिरहेछ?
कमरेड कम्युनिस्ट हो उहाँ है, विचारले वास्तवमा उहाँ व्यक्तिगत रूपले कम्युनिस्ट जस्तो पटक्कै लाग्नुहुन्न, फेरि बडो लोकतान्त्रिक हुनुहुन्छ।
अब के हेर्नु भएको छ? म त जन्मजात कम्युनिस्ट हो, 28 सालदेखि पार्टी सम्पर्कमा आएको मान्छे हो, त्यसैमा जेल नेल बसेको छु, अनि चाहिँ पुरै कमिटीमा काम गरेको छु।
अनि कम्युनिस्टको एउटा कम्युनिस्ट हुनका लागि कम्युनिस्ट पार्टीको सदस्य हुने बित्तिकै कम्युनिस्ट हुँदैन नि। कम्युनिस्टहरूको एउटा प्रवृत्ति के हुन्छ भने एउटा शत्रु देखाइराख्ने, कहिलेकाहीँ साँच्चीकै शत्रु देखाउने, कहिलेकाहीँ कृत्रिम शत्रु बनाइदिने, अनि काल्पनिक शत्रु
त्यो गर्दैन ल, मिलेन, मानिस अलि मिलेन क्या हो, यो कुरा अलि हजम भएन है।
काल्पनिक शत्रु देखाएर चाहिँ त के भनेपछि अनि चाहिँ त आफ्नो राजनीति गरिराख्ने कुरा बुझ्नुभयो।
तर उहाँले त तर्कसहित भन्नुभएको छ नि त, सप्रमाणसहित भन्नुभएको छ।
सुन्नु न, होइन तर्कसहित भनेको के होइन, सुन्नु, त्यसो भए यहाँ चाहिँ त केपी कमरेडले यति गजबका काम गरेका छन् कि यस्तो काम आजसम्म न यो दुनियाँमा कहिले भएको छ न अब हुनेवाला छ भनेर जय जयकार गर्यो भने राम्रो हुने। सरकारले यहाँ यहाँनिर कमी गर्यो, यहाँ यहाँनिर त्रुटि गर्यो, यहाँनिर कमजोरी गर्यो भन्यो भने त्यो षड्यन्त्र हुन्छ? के को षड्यन्त्र छ? यो खुलेर भन्दैछु म। केपी कमरेडले गरेका कामहरूले मुलुक अगाडि बढ्न सकिराखेको छैन, जनता खुसी भएका छैनन्, जनता निराश भएका छन्, त्यसका कारणहरू यी हुन् भन्दैछु।
होइन, अब
त्यो के षड्यन्त्र हो? त्यो त खुला कुरा हो नि।
षड्यन्त्र कहाँ देख्नुभयो सोमप्रसाद पाण्डेजी?
होइन त्यो होइन, त्यस्तो जस्तो जुन कुरा गरिरहनु भएको छ वास्तवमा अब केपी ओली नेतृत्वको सरकारले काम गर्न सकेन, एक इन्ची पनि यसको चाहिँ कुनै काममा ध्यान पुगेन, सरकारमा मात्रै बस्यो भन्ने खालको अर्थ लगाउँदाखेरि त्यो अत्युक्ति हुन्छ, त्यो गलत हुन्छ, त्यसमा म कहीँ पनि सहमत हुन सक्दैन।
रमेश लेखकको प्रश्न आयो।
मैले भनेको छु कतिपय कामहरू हिजो अब अहिले हामीले भर्खरै चर्चा गरेको सुन्नु एक मिनट, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा म
तर जनता खुसी हुन सकेनन्, जनता आज उत्साहित भएर सरकारको पक्षमा छ नि, आउन सकेनन् भन्ने उहाँको तर्क आयो नि त।
सकौँ थोरै, मैले थोरै सक्छु, म सकेपछि मात्रै चाहिँ ऋषिजीले प्रश्न गर्नुहोला कि हो केही केही कुराहरू जस्तो निर्मला पन्तको कुरालाई चाहिँ धेरै जोडिएको छ, त्यसले चाहिँ सिङ्गो शान्ति सुरक्षाको निम्ति चाहिँ एउटा एक खालको चाहिँ प्रश्न गर्ने चाहिँ ठाउँ बनाएर त्यसैमा चाहिँ बढी खेलिएको छ।
जनता बेखुस छन्,
त्यो पनि मैले थोरै उदाहरण दिएँ।
त्यसमा कङ्ग्रेसले खेल्यो भन्न खोज्नु भएको?
होइन त्यसका होइन हो अब होइन यसमा चाहिँ बढी अब यो त सुन्नुहोस्, यो त प्रतिपक्षको एउटा भूमिका, एउटा चाहिँ एउटा धर्म पनि होला, तर धेरै अतिरञ्जित गरिएको छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ। उहाँ त सुदूरपश्चिमकै हो, कञ्चनपुरकै हो रमेश लेखक त।
त्यस कारण चाहिँ म यो के भन्न चाहन्छु भनेदेखि अहिले मैले सुरुमै भनेको मुलुकको अहितमा त काम गरेको छैन, कमी रहेको कुरा त हामीले पनि भनिराखेका छौँ, सदनमा हामी कुरा उठाएका छौँ, निर्मला पन्तदेखि लिएर मूल्य वृद्धिको विषयमा त हामीले पनि कुरा उठाएका छौँ। नियन्त्रण गर्न पर्यो भने त सरकार नियन्त्रण गर्ने आफ्नो प्रयत्न पनि जारी राखेको छ भनेपछि। तर एउटा कुरा मेरो के अनुरोध छ भनेदेखि आज केपी ओली नेतृत्वको सरकारले एउटा चाहिँ सपना, एउटा चाहिँ सङ्कल्प गरेको छ, सुखी नेपाली समृद्ध नेपाल। सायद यो चाहिँ सङ्कल्प एउटा ठुलो महान यात्राको, सुन्नुहोस्, महान यात्राको चाहिँ सुरुवात हो यो।
यसबारे म केही समयपछि छलफल गर्नेछु। सोमप्रसाद पाण्डेजी, रमेश लेखकजी, तपाईँले भन्नुभएको छ समृद्धि र सम्पन्न नेपाल कसरी बनाउने भन्ने बारेमा हामी केही समयपछि आउनेछौँ, विश्रामपछि आउनेछौँ।
सुन्नुहोस् न, यो मुलुकको समृद्धिको होला आज तपाईँले चाहिँ
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश लेखकजी, ठ्याक्कै भनिदिनुहोस्, उहाँले भन्नुभयो विकास र समृद्धिको लागि यो सरकारले एकदम समाजमा ड्रास्टिक चेन्ज गर्छ, आर्थिक क्रान्ति गर्छ र देशमा अब तपाईँलाई थाहा छ जनताहरू खुसी हुन्छन्, उत्साहित हुन्छन् र कायापलट हुन्छ। त्यसमा तपाईँको विमति छ?
नारा र भाषणमा हुन्छ त्यो, नारा भाषणमा जरुर हुन्छ, भएको पनि छ। अनि भाषणले जनताको भान्सामा भात पाक्ने भए, भाषणले मानिसका स्वास्थ्य उपचारका व्यवस्था हुने भए, भाषणले नै शिक्षाको प्रबन्ध हुने भए, भाषणले नै देशको विकास हुने भए त आज होइन, उहिले पञ्चायतकै बेला भइसक्थ्यो। तर यथार्थमा होइन। अघि कमरेडले भन्नुभयो जस्तो नारामा सुखी नेपाली समृद्ध नेपालको नारा यो 5 वर्ष लाग्नेवाला छ। तर आगामी बचेको 4 वर्ष पनि यो सरकारले यसरी काम गर्ने हो, जसरी 9 महिनामा गरेको छ त्यसरी काम गर्ने हो भने 5 वर्षमा गरिब नेपाल दुखी नेपाली परिणाममा निस्किनेवाला छ। त्यसकारण यो नारामा गजब हुनेवाला छ, भाषणमा गजब हुनेवाला छ।
सोमप्रसाद पाण्डेजी, गरिब नेपाल दुखी नेपाली, रमेश लेखकको नयाँ नारा आयो अब।
होइन, यो प्रतिपक्षले लगाउने नारा फेरि के छ भने विगतमा लामो समय उहाँहरूसँग सरकारमा बसेको अनुभव छ। अहिले त 2/3 आसपासमा वर्तमान नेपाल कम्युनिस्ट पार्टीको सरकार पुगेको छ, तर उहाँहरू कतिपय समयमा बहुमतको सरकार लिएर आएर सरकार चलाएको पार्टीको व्यक्ति पनि हो उहाँ। त्यसकारण चाहिँ अब धेरै अनुभव छ, यी कुराहरू बताउनुहुन्छ।
तर दुई तिहाई त नेपाली कङ्ग्रेसमा पनि तपाईँलाई थाहा छ नि 2015 सालमा बीपी कोइरालाले ल्याउनु भएको होइन र?
15 सालमा आएको थियो होइन, मैले पछिल्लो कालको हामी उपस्थित भइसकेपछि मात्रै कुरा गरेको छु। म पनि लामो समयदेखि संसदमा छु, त्यस कारण चाहिँ मान्यज्यू र मेरो चाहिँ आगमन सँगसँगै जस्तो पनि हो। त्यस कारण चाहिँ यो विगतको यो चाहिँ बहुदलीय 48 सालको पछिको चाहिँ सरकारको मैले चाहिँ थोरै स्मरण गराएको हुँ। तर के भइदियो भन्दाखेरि त्यति बेला बहुमत आउँछ, कहिले मध्यावधि घोषणा हुन्छ, बहुमत आउँछ सरकारमा सरकार बन्छ, कहिले राजा कहाँ लिएर गएर चाहिँ किस्तीमा लगेर चाहिँ टक्र्याउने काम, यस्ता यस्ता भए विगतमा। यसले गर्दाखेरि चाहिँ हामी धेरै सिस्टमलाई चाहिँ बिगार्यौँ र चाहिँ हामीले चाहिँ यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकलाई अग्रगमनमा लैजानको निम्ति हामीले चाहिँ धेरै कमजोरी पनि गरेका छौँ विगतमा। तर यो कमजोरी अब दोहोरिन हुँदैन, यति मात्रै चाहिँ मेरो सुन्नुहोस्
तर कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व र लिडरहरूको बिचको मनमुटावले छ नि, फेरि त्यही इतिहास दोहोरियो भने के हुन्छ भन्नुहोस् त?
होइन यसमा एउटा ऋषिजी मेरो के अनुरोध छ तपाईँहरूलाई भन्दाखेरि कम्युनिस्ट पार्टीको यो चाहिँ सरकार छ र चाहिँ कम्युनिस्ट पार्टीका हाम्रो यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू मुलुकको अग्रगमनको निम्ति, नेपाली जनताको हितमा गरिने कामको निम्ति र मुलुकलाई एउटा चाहिँ स्वतन्त्र अविभाज्य र चाहिँ एउटा स्वाभिमान मुलुक बनाउनको निम्ति एक हुनुहुन्छ। यसमा कुनै कसैले दुविधा नराखौँ कि मुलुकको हितमा गरिने निर्णयमा त्यो पार्टीभित्रका प्रतिस्पर्धालाई त्यहाँ जोडिँदैन। पार्टीभित्रका कतिपय आफ्ना चाहिँ कामहरूलाई उछिनेर चाहिँ उछिन्ना पाछिना गरेर जोडी, सुन्नुहोस्, त्यसका भइ होइन होइन विगतमा होला, तर एउटा कुरा मान्नुहोस्, वर्तमान सरकारलाई होइन
तर नेपाल कम्युनिस्ट पार्टी चिरा चिरा भएको नेताहरूको कारणले होइन, विगतमा पदको लागि तपाईँलाई थाहा छ इतिहास त साक्षी छैन। 2006 सालदेखि आजसम्म 70 वर्षको कम्युनिस्ट पार्टीको इतिहासलाई राम्रोसँग तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, अध्ययन गर्नु भएको छ।
मेरो अनुरोध छ, होइन मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सकेपछि जवाफ दिनु होला, मैले त्यहाँ पुग्छु, सबै कुरा म टुङ्गाइदिन्छु, तपाईँले प्रश्न सोध्नै नपर्ने गरी मैले जवाफ दिन्छु।
कम्युनिस्ट पार्टी कति चिरा भयो भन्नुहोस् त मलाई।
त्यस कारण चाहिँ विगतका हामीले कतिपय ती विरासतलाई अनुभूति गरेका छौँ, अनुभव आफ्नो चाहिँ सेयर गरेका छौँ र अब चाहिँ त्यो खालको दोहोरिँदैन।
अब कम्युनिस्ट पार्टी चिरा चिरा हुँदैन,
अहिलेको यो पार्टीको सुन्नुहोस् हुँदैन एकदम, यसमा तपाईँहरू ढुक्क मिल्छ, कुनै कुरा मिल्छ, मुलुक निर्माण गर्ने सवाल मिल्छ, यो मुलुकलाई अग्रगमनमा लैजाने कुरामा मिल्छ।
एक हुन्छ, नेताहरूको बिचमा कुरा मिल्छ, माधवकुमार नेपाल र केपी शर्मा ओलीको कुरा मिल्छ, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिल्छ, अनि वामदेव गौतम र केपी शर्मा ओलीको बिचमा कुरा मिल्छ?
मुलुकको हितको निम्ति होइन, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, मुलुकको हितको निम्ति, मुलुकमा सुशासन कायम गर्नको निम्ति, मुलुकमा भ्रष्टाचार निर्मूल गर्नको निम्ति, मुलुकमा एउटा चाहिँ अग्रगमन लिएर आएर संसारको विकसित मुलुकको दाँजोमा पुर्याउनको निम्ति कुरा मिल्छ।
मलाई भन्नुहोस् न, आज जनता जान्न चाहन्छन् तपाईँ
यसमा चाहिँ कुनै कमी होइन, पुर्याउन सकिन्छ, किन सकिँदैन?
पुर्याउन सक्नुहुन्छ नेपाललाई? जापान जस्तो मुलुक बनाउन सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ, सकिन्छ। हामी एउटा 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 इच्छा शक्ति हुनुपर्छ, एउटा चाहिँ त्यो खालको सङ्कल्प हुनुपर्छ।
दक्षिण कोरिया जस्तो बनाउन सक्नुहुन्छ? मलेसिया जस्तो बनाउन सक्नुहुन्छ? सिङ्गापुर जस्तो बनाउन सक्नुहुन्छ? 20 वर्षको इतिहास हेर्नुहोस् त, आज विश्वमा कति विकास भयो, हाम्रो देशमा तपाईँहरूले खालि झगडा गर्नु भएको छ।
होइन, संसारका यस्तै गरिब होइन, होइन, सुन्नुहोस् एउटा कुरा, होइन होइन, संसारका सबै मुलुक गरिबबाट सम्पन्न र समृद्ध भएका हुन्। हामीले पनि यो मुलुकलाई चाहिँ सम्पन्न र समृद्ध बनाउन सक्छौँ। हामीले त्यो खालको होइन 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 होइन,
होइन, त्यो नारा मात्र सीमित नहोस् है सोमप्रसाद पाण्डेजी। 5 वर्षपछि फेरि जनताको बिचमा तपाईँहरू जानुपर्छ। 4 वर्षपछि, अब 1 वर्ष त बितिसकेको छ।
बिल्कुल त्यो त हामीलाई चाहिँ त्यसमा त हामी कुनै खालको दुविधामा छैनौँ। यो त निश्चित कुरा हो। हामी 4 वर्षपछि त फेरि जनताको बिचमा हामी मतको निम्ति उनीहरू उहाँहरूको अभिमतको जानै पर्ने हुन्छ।
योभन्दा गरिब नहोस् नेपाल,
त्यो कुरो एउटा कुरा चाहिँ हुँदैन, त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
योभन्दा सम्पन्न होस्।
योभन्दा चाहिँ कमजोर त हुँदै हुन, योभन्दा धेरै माथि उठ्छ। यसमा चाहिँ कुनै खालको दुविधा नहोस्।
रमेश लेखकजी, सोमप्रसाद पाण्डेजीको तर्क आयो, अब नेपालमा विकास हुन्छ, समृद्धि हुन्छ, आर्थिक क्रान्ति हुन्छ उहाँले जसरी भनिरहनु भएको छ, अब आउने चुनावमा जाँदाखेरि योभन्दा धेरै प्रगति हुन्छ नेपाली जनताको, देशको।
यस खालका चाहिँ कुराहरू भ्रम पनि नफैलियोस्। मुलुकको हितमा र
नेपाली जनताले त्यो आशा गरेका छन्, गर्नु पनि पर्छ, त्यो हुनु पनि पर्छ। कम्युनिस्ट पार्टीभित्र झगडा हुन्छ कि हुँदैन, काङ्ग्रेसभित्र झगडा हुन्छ कि हुँदैन, नेताहरू मिल्छन् कि मिल्दैनन्, त्यो हाम्रा पार्टीका सरोकारका विषय हुन्, जनताको त्यो चासोको विषय होइन।
किन जनताको सरकारको विषय हो।
सुन होइन, सुन्नु, म आउँदै, अरे बाबा
तपाईँको पार्टीभित्र नेताहरूको बिचमा मनमुटाव हुँदाखेरि आज छ नि तपाईँहरूलाई जिताएर पठाए होइन जनताले।
म आउँदैछु म।
रमेश लेखकजी, शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा विवाद हुँदाखेरि, द्वन्द्व हुँदाखेरि जनतालाई समस्या पर्दैन, जनता चिन्तित हुँदैनन्।
तपाईँ भन्दै दिनुहोस् न, म आउँदैछु। जनताको सरोकार के हो भने जनताको हितमा काम हुनु पर्यो, जनता निराश हुनु भएन।
नेताहरू मिल्नु पनि पर्यो, जनताको पनि चाहना हो, तपाईँहरू मिल्नुहोस्।
देशको सब सुन्नु न, होइन होइन, नेता झगडा गरेर ठुलो विकास हुन्छ भने झगडा गरेर विकास गरून् हो त।
खोइ विकास भएको त?
सुन्नु न त, त्यही म भन्दैछु बाबा। त्यसकारण चाहिँ त हाम्रा आन्तरिक झगडा आदि इत्यादिका कुरा भन्दा पनि मुलुकको समग्र विकास, जनताको हित महत्त्वपूर्ण कुरा हो। मैले के आग्रह गर्न चाहिराखेको छु भने यो 9 महिनामा कुनै त्यस्ता लक्षणहरू देखिएका छैनन्। हो, मैले चाहिँ त भोलि कम्युनिस्ट पार्टी झगडा गर्छ, कम्युनिस्ट पार्टी फुट्छ, कम्युनिस्ट पार्टी फुट्दैन, त्यो मेरो चाहिँ त मेरो सरोकारको विषय होइन। मैले त्यसमा भन्ने कुरा होइन, त्यो चाहिँ त कम्युनिस्ट पार्टीकै नेताले जान्ने कुरा भयो।
पहिला काङ्ग्रेस पार्टी तपाईँले मिलाउन सक्नु पर्यो नि रमेश लेखकजी।
मैले काङ्ग्रेसका बारेमा त भनिसकेँ नि त, हाम्रा भित्र समस्या छन्, हो होइन, हो त त्यसका हो, ठिक हो, तपाईँले भन्नुभएको कुरा मैले मानिहालेँ नि।
ती समस्या समाधान गर्न सक्नु भएन भने तपाईँहरूको भूमिका गौण हुँदै जान्छ, प्रतिपक्षको भूमिका।
नेपाली काङ्ग्रेसका भित्र समस्या छन्, ती समस्यालाई हामीले समाधान गरेर जानुपर्छ, त्यसमा कुनै दुविधै छैन बाबा।
होइन, धेरै पटक तपाईँले भन्नुभएको छ, खोइ त समस्या समाधान भएको?
समस्या हुन्छ, समाधान हुन्छ, समाधान हुन्छ, होइन, समस्या समाधान हुन्छ।
महाधिवेशन भएको 2.5 वर्ष भइसक्यो कङ्ग्रेस पार्टीभित्र, अहिलेसम्म समस्या समाधान भएको छ?
होइन, सुन्नु न, एउटा पार्टीमा विचारहरूका मतान्तरहरू हुन्छन्, विविध विचारहरू उत्पन्न हुन्छन्, त्यसलाई व्यवस्थापन गर्दै जाने हो। काङ्ग्रेसको इतिहास नै के हो भने काङ्ग्रेसभित्र विचारमा द्वन्द्व हुन्छ, विचारहरू फरक ढङ्गले उत्पन्न हुन्छन्, विचारका बिचमा चाहिँ त सङ्घर्ष हुन्छ, तर चाहिँ त मिल्दै जाने पनि हाम्रो चाहिँ त इतिहास छ, परम्परा छ। त्यस कारण धेरै आत्तिनुपर्ने कुरा छैन।
तर सभापतिले गरेको निर्णयमा महामन्त्रीको असहमति आउँछ काङ्ग्रेस पार्टीभित्र।
तर सुन्नु न,
कस्तो पार्टी हो नेपाली कङ्ग्रेस?
होइन, सहमति असहमति हुन सक्छ नि, तर एउटा प्रक्रियाबाट होइन,
सभापतिको आलोचना महामन्त्रीले गर्नुहुन्छ कङ्ग्रेस पार्टीभित्र।
विषयवस्तुमा हामी टुङ्ग्याउँदै पनि गएका छौँ नि, छलफल भइराखेका छन्, सहमति असहमतिहरू भइराखेका छन्, हो। त्यसो भएको हुनाले विषयलाई प्रक्रियाले टुङ्ग्याउँदै पनि गइएको छ। हो, त्यसै अर्थमा म के भनिराखेको छु त भन्दा यहाँले जुन भन्नुभयो नि त, देश सम्पन्न हुनु पर्यो, समृद्धि हुनु पर्यो, राम्रो हुनु पर्यो, जनताको चासोको विषय त्यही हो।
जनताको चाहना त्यही हो, बेरोजगारहरूले रोजगारी पाउन पर्यो, भ्रष्टाचार अन्त्य हुन पर्यो, देशमा
जनताको हो जनताको चाहना हो। रोज रोज सुन्नुहोस्, शान्ति सुरक्षा हुनु पर्यो, मूल्य नियन्त्रण हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, मानिसले चाहिँ त सुविधा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, खुसी हुनु पर्यो, नेपालीहरू हाँस्नु पर्यो।
खुसी हुनु पर्यो नेपालीहरू।
हो, सरोकारको विषय त्यो हो। सरोकारको विषय त्यो भएको हुनाले मैले भनेको पार्टी कति झगडा गर्छन् भन्ने भन्दा पनि देशको उन्नति जनता ठिक हो, ठिक त्यसमा छ, है तेरि हो, ठिक छ, ठिक छ।
होइन, झगडा पनि नगरिदिनुहोस् भन्ने जनताको मलाई छ नि प्रश्नहरू छ। ऋषि धमलाजी, यसबारे तपाईँले केरकार गर्नुहोस् नेताहरूसँग।
तपाईँ केरकार गरिरहनु भएको छ नि त दिनदिनै, त्यस्तो त्यसमा के शङ्का भयो र? त्यसो भए हुनाले तर कुरा के हो त भन्दा यो 9 महिनामा सरकारले समृद्धिको यात्रातर्फ, जनता खुसी हुने यात्रातर्फ, नेपाली जनता सुखी हुने यात्रातर्फ सरकारका पाइलाहरू अगाडि बढेका छैनन्। ती पाइला अगाडि बढुन् भन्ने हाम्रो पनि चाहना हो।
प्रतिपक्षको एउटा सद्भाव पनि आयो, अहिलेसम्म विकास हुन सकेन, समृद्धि हुन सकेन, जनताले खुसी र आत्मविश्वासको साथ यो सरकारलाई जसरी समर्थन गरेर चुनाव जिताएर पठाएको थियो नि तपाईँहरूलाई, त्यो अनुसार काम भएन भन्ने जनगुनासो हत्तै बढेको छ है।
होइन, अब यसमा हजुर मान्छ, हजुर
सोमप्रसाद पाण्डेजी, जनताको कुरालाई पनि तपाईँले मान्नुपर्छ, ध्यान दिनुपर्छ, किनभने जनताहरूले तपाईँहरूलाई दुई तिहाई मत दिएका छन् करिब करिब, त्यो त ठुलो कुरा हो नेपालमा त।
दिएको
तर त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन।
अब व्यवस्थापन गर्न नसकेकै भनेर भन्ने निष्कर्षमा पुग्ने बेला त भइसकेको छैन है।
त्यो कुरा तपाईँले आज स्वीकार्नुपर्छ।
सुन्नुहोस्, आज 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 सुन्नु होइन, यसमा होइन, यसमा मैले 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 फेरि अलिकति होइन
कमी कमजोरीलाई स्वीकार्न सक्ने नेता नै महान हुन्छ। सोमप्रसाद पाण्डेजी, तपाईँले भनिदिनुहोस् आज सरकारले यतिन्जेल काम गर्न सकेन ऋषि धमलाजी, अब गर्छ कम्मर कसेर प्रधानमन्त्री एक्सन ओरिएन्टेड लिडरको रूपमा अब जनतालाई एकदम वाह वाह केपी शर्मा ओली भन्ने गरी काम गर्न सक्नुहुन्छ भने तपाईँ किन भन्न सक्नुहुन्न आज?
होइन होइन होइन, म त्यही भन्दैछु कि जति जुन खालले चाहिँ प्रचार भएको छ, जसरी एट्याक भएको छ, त्यो रूपमा चाहिँ सरकारले गति लिन नसकेको, काम गर्न नसकेको होइन। मैले सुरु भने नि एउटा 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 होइन, अहिलेसम्म धेरै काम छन् नि।
एउटा राम्रो काम भन्नुहोस् न प्रधानमन्त्रीले गरे, मलाई भन्नुहोस् न। तपाईँले भन्नुभयो जनता र राष्ट्रको लागि अहित हुने काम गर्नु भएको छैन भन्नु, ल ठिक छ, तर एउटा राम्रो काम भन्नुहोस् आज तपाईँ, एउटा राम्रो काम प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिनाको, आज 9 महिना भयो ठ्याक्क भन्नुहोस्, होइन एउटा राम्रो काम भनिदिनुहोस् त मलाई आज।
तपाईँले अहिले तपाईँले मैले भनेन हो। अब तपाईँलाई एउटा कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ लौ 9 महिना तपाईँले कति देख्नु भएको छैन, आज देख्नु भएको छैन होइन। तपाईँको चाहिँ यो संविधान बचाउनेदेखि लिएर संविधानको कार्यान्वयनसम्मको, अनि त्यसपछि गएर मुलुकको समृद्धि, ल होइन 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 त्यो होइन, त्यो पनि थिएन।
होइन, संविधान त पहिल्यै बसेको हो नि, संविधान त पहिल्यै कार्यान्वयन भएको हो नि, इलेक्सन भएपछि त स्वतः संविधान कार्यान्वयन हुन्छ नि हाम्रो देशमा। सोमप्रसाद पाण्डेजी, जनताको आँखामा छारो नहाल्नुहोस् है।
यदि हामीले त्यो त्यहाँ यहाँ अन्तर्निहित रहेका
आज तपाईँले छ नि हाम्रो देशमा संविधान कार्यान्वयन त चुनावपछि भयो, नयाँ सरकार बनेपछि भयो,
होइन होइन ऋषिजीलाई थोरै थोरै म त्यसका विभिन्न धाराहरू सम्झन स्मरण गर्न म अनुरोध गर्छु कि यदि अहिले हामीले त्यो संविधानभित्र अन्तर्निहित रहेका कतिपय कानुन निर्माण नगरेको भएदेखि आज संविधान फेल हुन पनि सक्थ्यो। यी कुरा बचाउने काम गर्यो वर्तमान सरकारले गर्यो।
तर नेपालको संविधान अब फेल हुँदैन है।
होइन सुन्नुहोस्, हुँदैन, तर कम्युनिस्ट पार्टी रहेपछि हुँदैन, कम्युनिस्ट पार्टी रहेपछि हुँदैन यो छुट्टै आयो
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज कमजोर छैन, तर तपाईँहरूको कारणले गर्दाखेरि सुन्नुहोस् है, नेताहरूको व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि मात्रै आज देशमा विकास भएको छैन।
होइन हो। तर चाहिँ अब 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 तर होइन, अब चाहिँ कतिपय कमी, तर त्यो अब सुधार हुन्छ, त्यसमा पनि कुनै होला होइन होइन त्यस्तो त्यस्तो
त्यो कुरा तपाईँले मान्नुपर्छ। नेताहरूको कमी कमजोरी छ कि छैन? विलासी जीवन तपाईँहरू बिताउनुहुन्छ, जनताको पीडा के छ? राष्ट्रपतिले 18 करोडको चाहिँ गाडी चढ्ने हाम्रो देशमा, गरिब देशमा।
होइन, एकाध कुराहरूको चाहिँ होइन, सुन्नुहोस्, एकाध कुराहरू लिएर आएर त्यसैमा तुलना गर्न सकिने होइन न, होइन होइन सुन्नुहोस्
सोमप्रसाद पाण्डेजी, मलाई धेरै जनताले यो प्रश्न सोध्नु भनेका छन्, होइन तपाईँले त्यो कुरा भन्न सक्नुहुन्छ आज? गरिब देशको राष्ट्रपति, हाम्रो देशको जनताले मन पराएको राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँलाई किन
होइन, मैले त्यसमा त मैले भनिसकेँ नि त, एकाध कुराहरूको चाहिँ कमी कमजोरी भयो त्यो त सुधार हुन्छ, हामी त सुधार गर्न त्यसलाई तयार छौँ।
होइन? नेताहरूले आज शौखिन जीवन बिताउने, विलासी जीवन बिताउने, तपाईँलाई सुविधा चाहिने, जनताले तपाईँलाई त्यसरी जिताएको पाल्पाको नेताले तपाईँलाई जनताले,
ल यो चाहिँ कम्युनिस्ट पार्टीको सरकार बिताउँदैन, होइन होइन बिताउँदैन। एउटा मर्यादाको सुन्नुहोस्, होइन होइन होइन, एउटा मर्यादाको हिसाबले राष्ट्रपतिको गाडी, प्रधानमन्त्रीको गाडी हुनसक्छ, त्यो एउटा अत्यन्तै न्यून मूल्यको र एउटा अलि बढी मूल्यको पर्यो होला, त त्यसैलाई तुलना नगरौँ।
तर जनताको मनमा बस्नुपर्छ। गणतन्त्र नेपालका राष्ट्रपति जनताको मनमा बस्नुपर्छ।
होइन बिल्कुल बिल्कुल यसमा हामी सहमत छौँ र चाहिँ पदी सुन्नुहोस् कुनै कुनै तर होइन सुन्नुहोस् ऋषिजी, मेरो अलिकति कुरा सुन्नु न, तपाईँकोमा धेरै कुरा भयो।
म उहाँलाई सम्मान गर्छु विद्यादेवी भण्डारीलाई, तर आज बाहिर चर्चा भएको छ कि छैन? जनताले छ नि के भनेका छन्?
म अनुरोध के गर्छु भन्दाखेरि पदीय हिसाबले केही थोरै महँगो गाडी चढ्न पुग्नु भयो होला अथवा महँगो किन्ने खालको नेपाल सरकारले व्यवस्था गर्यो होला, त्यो म्यानेजमेन्टले गर्यो होला, गरिमा अनुसारको चाहिँ गाडी किन्ने खालको चाहिँ सोच बनायो होला।
होइन, गरिमा र प्रतिष्ठा चाहिन्छ।
यसमा चाहिँ हामी त्यसैलाई होइन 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 पदीय राष्ट्रपतिको पदीय हिसाबले हामीले चाहिँ त्यो भयो होला, तर हामीलाई के विश्वास छैन भनेदेखि र हामी गर्वका साथ र दावाका साथ भन्छौँ कि कम्युनिस्ट पार्टीको कुनै पनि नेता विलासिताको निम्ति आफ्नो राज्यका सम्पूर्ण ढुकुटी रित्याएर काम गर्ने काम चाहिँ गर्दैन।
ठुलो गाडी महँगो गाडी चढ्दैमा हाम्रो राष्ट्रपतिको गरिमा बढ्छ? मलाई भन्नुहोस् त सोमप्रसाद पाण्डेजी, ठ्याक्कै मलाई भन्नुहोस्। अरू देशमा राष्ट्रपति सडकमा हिँड्छन्, तपाईँलाई थाहा छ? तपाईँलाई विश्वका नेताहरूको तपाईँले हेर्नु भएको छ? सोमप्रसाद पाण्डेजी, विश्वको इतिहास हेर्नुहोस्।
यसमा यसो हो, यो अब चर्चा गरिहाल्नुभयो होइन, चर्चा गरेपछि थोरै टिप्पणी गरौँ। एउटा कुरा हो, मैले अलि फरक ढङ्गले सोचेको छु यसलाई। जस्तो राष्ट्रपतिजीको 18 करोडको गाडी आदि इत्यादि कुरालाई मैले धेरै ठुलो रूपमा र एकदम आलोचनाको विषय बनाउनु, सुन्नु न, म कुरा सुन्नु न, पहिला पुरा भन्न दिनुहोस् न त।
त्यसो भए त्यो सही कदम हो, तपाईँ भनिदिनुहोस् है।
त्यो होइन, कुरा के हो भने मनोवृत्तिको कुरा हो। मनोवृत्ति कस्तो भयो भने हामीले राजा हटाएर राष्ट्रपति ल्यायौँ, तर राष्ट्रपतिजी ठ्याक्कै राजा जस्तो हुनुभयो। उहाँले 18 करोडको गाडी चढ्ने कुरामा मेरो आपत्ति छैन है, फेरि त्यो म प्रश्न भन्दैछु, किनभने देशको राष्ट्राध्यक्षलाई आवश्यक गाडी चाहिन्छ, त्यो कति करोडको हो भन्ने कुरामा म गइनँ। 18 करोडको ठाउँमा 4 करोडको भाग भए राम्रो हुन्थ्यो, 2 करोड भए भए झन् राम्रो हुन्थ्यो। तर त्योभन्दा नि मनोवृत्ति कस्तो भयो भने जस्तो अस्ति अस्ति दसैँ तिहारको बेलामा जुन सिनहरू देखियो नि, पहिला चाहिँ त राजाले पनि जस्तो व्यवहार गर्दैनथे, त्योभन्दा पनि चाहिँ त अब त्यसलाई शब्दमा के भन्ने, एउटा निकृष्टतम किसिमको व्यवहार।
चाहिँ त त्यहाँ चाहिँ त देशका राम्रै मान्छेहरू टीका लगाउन राष्ट्रपतिजी कहाँ गएका छन्, बस्नेसम्म प्रबन्ध छैन, मान्छेलाई भुइँमा बसाएर घुँडा टेकाएरसम्म टीका लगाउने प्रबन्ध राष्ट्रपतिजीले आफ्नै सामने गरिरहनु भएको छ। अब ती घुँडा टेक्ने त्यसरी टीका लगाउने मान्छे आफै त्यसरी गरेका हुन् कि त्यहाँको व्यवस्थापन त्यस्तै हो कि मनोवृत्ति, त्यसकारण मनोवृत्ति कस्तो भयो?
व्यवस्थापनको कारणले हुन सक्छ नि त,
व्यवस्थापन त अब राष्ट्रपतिजीका कुर्सी छैन भन्यो भने किन्दा हुने भयो, त्यसका लागि पनि 1-2 करोड रुपियाँ खर्च गर्दा बिग्रेन, कुर्सी किन्दा हुने भयो होइन। तर मैले मेरो फरक कुरा के हो त भन्दा तपाईँले गाडीका घोडाका कुरा भन्दा पनि हामीले गणतन्त्र ल्यायौँ
तर जनताको प्रश्न छ है रमेशजी, गाडीको कुरा तपाईँ आज जसरी उठान गरिरहनु भएको छ नि, महँगा गाडी चढ्ने हाम्रो देशमा अझै पनि बेला भएको छैन जनताको प्रतिनिधिले, त्यो कुरा तपाईँले भन्नुपर्छ।
होला होला, होइन सुन्नु न, होइन सुन्नु न, होइन होइन ठिक छ बाबा, होइन म भन्दैछु, होइन
आज गरिब छन् जनताहरू, खाना पाएका छैनन्, तपाईँ भन्नुहुन्छ 18 करोडको गाडी चढ्दाखेरि पनि तपाईँको आपत्ति छैन,
तपाईँ सुन्नु न, म के भन्दैछु, मैले भने भाव बुझ्नुहोस् न,
यो त अति भयो क्या,
अब यसमा
होइन होइन भाव बुझ्नु न, तपाईँ भाव बुझ्नु न, भाव
होइन? जनताका
होइन
बुझ्नु न, होइन सुन्नु,
मनमा बस्नुपर्छ नेताहरू सबै, सुन्नुहोस्,
अब
मनोवृत्ति, म मनोवृत्तिको कुरा गर्दैछु।
जनताको लागि काम गर्नुपर्छ नेताहरूले।
मनोवृत्ति नै कस्तो भयो भने हामीले गणतन्त्र फाल्यौँ, तर गणतन्त्रका सञ्चालक आफै राजतन्त्र जस्ता भए भन्न खोजे हो मैले।
होइन, अब यसमा मेरो थोरै टिप्पणी के हो भन्दाखेरि जुन दसैँको प्रसङ्ग आएको छ, गाडीको प्रसङ्ग आएको छ, यसमा चाहिँ म्यानेजमेन्टको कमजोरी हो। यसमा चाहिँ हामी एकदम दुखी पनि छौँ र चाहिँ हामीले त्यसको विषयमा आलोचना पनि गरेका छौँ। अब राष्ट्रपतिले आफैले मेरो चाहिँ अगाडि टिका लाउने मान्छेले दुईवटा घुँडा टेक्नुपर्छ भनेर त पक्कै भन्नु भएन, मनोवृत्ति त्यो पनि होइन। र राष्ट्रपति अहिले चाहिँ प्रत्येक गाडीको सोरुममा गएर सबभन्दा महँगो गाडी कहाँ छ त्यो चाहिँ किनिदिनुहोस् भनेर पनि भन्नुभएको छैन। यसको निम्ति म्यानेजमेन्टले हेर्ने कुरामा अब यसैमा निहित हुन्छ।
किनभने सुन्नुहोस् है सोमजी,
सुन सुन सुन, अब भोलिको कुरा आफ्नो ठाउँमा छ, ल्याइसकेको गाडी चाहिँ चढ्ने कि नचढ्ने भने राष्ट्रपतिलाई त्यो पनि धर्मसङ्कट पर्न सक्छ भोलिको दिनमा। तर म के सबैसँग निवेदन गर्न चाहन्छु भनेदेखि मनोवृत्ति अहिले चाहिँ हामी विलासिताको अवस्थामा र सुन्नु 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 म टुङ्ग्याउँछु, म होइन हो बिल्कुल हो, त्यसैमा म आउँदैछु कि अहिले हाम्रो चाहिँ नेतृत्व तहमा रहनुभएका नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरू, चाहे सुन्नु सुन्नुहोस्, एउटा चाहे हाम्रो विद्या भण्डारी पनि पहिला नेता हुनुहुन्थ्यो, नेताहरूको अहिलेको चाहिँ भावना त्यो मनोवृत्ति भनेको अहिले यो मुलुकको सबभन्दा अन्तिम रूपको चाहिँ विलासिताका सामान खरिद गरौँ, किनौँ र त्यसको चाहिँ प्रयोग गरौँ भन्ने होइन।
जानु हुँदैन। नेल्सन मण्डेला त्यसै नेल्सन मण्डेला भएको होइन, महात्मा गान्धी त्यसै महात्मा गान्धी भएको होइन। त्यो सरलता चाहियो नेताहरूको, सिम्प्लिसिटी चाहियो।
यसमा चाहिँ सबै क्लियर भए हुन्छ, कसैले दुविधा नराखे हुन्छ, शङ्का नगर्न पनि म अनुरोध गर्छु। तर म्यानेजमेन्टले यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ।
किनभने भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, जेल चलान गर्नुपर्छ।
किनखेरि आज होइन, त्यसमा त कुनै कमी नै छैन, बिल्कुल बिल्कुल यसमा त बिल्कुल म सहमत छु।
सुन्नुहोस् है सोमप्रसाद पाण्डेजी, अकुत सम्पत्ति कमाउने नेताहरूलाई हामी छोड्दैनौँ। सुन्नुहोस्,
त्यसमा त हामी यसको निम्ति पार्टीभित्र पनि होइन,
हामी छोड्दैनौँ। हामी मिडिया रमेश लेखकजी तपाईँलाई साक्षी राखेर भन्छु, अकुत सम्पत्ति कमाउने नेताहरूको विरुद्धमा हामी सशक्त रूपमा जान्छौँ।
यस्ता विषयमा त ऋषिजी, यसमा त हामी तपाईँले भन्दा बढी चर्को कुरा उठाएका छौँ, चाहे त्यो चाहिँ पार्टीको आन्तरिक बैठकमा होस्, चाहे सरकारसँग कतिपय लिने राय परामर्शमा होस्, हामी झन् बढी कुरा उठाएका छौँ।
त्यसमा त के शङ्का भयो त?
यो मुलुकमा सबभन्दा ठुलो शत्रुको रूपमा रहेको भने भ्रष्टाचार हो, अकुत सम्पत्ति हो, त्यसलाई निम्ट्यान गर्ने, त्यसलाई चाहिँ समाप्त गर्ने हामी जानुपर्छ भन्ने कुरा हामी त राय राखिरहेका छौँ, पार्टीभित्र राखेका छौँ, सरकारको निम्ति सुविधा दिने कुरामा राखेका छौँ, यो कमी नै छैन, त्यसमा त हामी बिल्कुल सहमत छौँ। र सुन्नुहोस्,
अब हामी एउटा आज सङ्कल्प गरौँ, दुईजना नेताहरू तपाईँ इमान्दार नेताहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको, म आग्रह गर्न चाहन्छु आजबाट एउटा सङ्कल्प गरौँ।
हजुर,
गरिब जनता भोकभोकै मरिरहेछन्, नेताहरू चाहिँ बङ्गालामा बसेर शौकिन जीवन बिताइरहेछन्। आजबाट एउटा प्रण गरौँ, अब शौकिन जीवन बिताउने होइन, जनताको घर दैलोमा नेता पुग्नुपर्छ। चुनावको बेला मात्रै जाने होइन,
यसमा त हामी पहिले सङ्कल्प गरेका छौँ। यस कुराको त हामीले त प्रतिबद्धता पहिले जनाइसकेका छौँ, यसमा त दोहोऱ्याउनै पर्दैन,
त्यो कार्यान्वयन हुनुपर्छ रमेशजी।
एकदम एकदम ठिक कुरा हो।
दोहोऱ्याउनै पर्दैन, एकदम बिल्कुल यसमा हामी सहमत छौँ।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। जनताका नेताले विलासी जीवन बिताउनुहुन्न, जनताको आकाङ्क्षा विपरीत काम गर्नुहुन्न, जनताको भावनासँग खेलवाड गर्नुहुन्न, जनताको अहितमा काम गर्नुहुन्न। मैले त्यही कुरा तपाईँलाई भनिराखेको छु। त्यो भनेको के हो भने हामी जनताका नेता हुन सकिराखेका छैनौँ, बरु चाहिँ त राजतन्त्र होइन, सुन्नु न, राजतन्त्र सुन्नु न, राजतन्त्र हटाइसके भन्छौँ, गणतन्त्र ल्यायौँ भन्छौँ, तर हामी आफै राजा जस्ता भइराखेका छौँ।
एउटा सीमित व्यक्तिको घेरामा छन् हाम्रा देशका नेताहरू।
त्यो दुःखको विषय हो भनेको हो मैले।
अब यसमा त्यस्तो भएको कमी कमी त सुधार्नै पर्छ, बिल्कुल बिल्कुल सुधार्नुपर्छ।
सुधार्नुहोस्, आज एउटा सङ्कल्प गरौँ, आगामी दिनमा कमी कमजोरी नहोस्।
हामी यसमा त सङ्कल्प होइन, हामी त कुनै पनि खालको कमिटमेन्ट गर्न कुनै पनि खालको सङ्कल्प गर्न तयार छौँ। यस खालको चाहिँ जुन गलत प्रवृत्ति छ त्यसलाई समाप्त गर्नको निम्ति मुलुकमा सुशासन, मुलुकमा भ्रष्टाचार रहित एउटा चाहिँ व्यवस्था बनाउनको निम्ति यहाँ हो म त्यही भन्दैछु।
आज खाडी मुलुकमा नेपालीहरूको कस्तो बिजोग छ, कन्त बिजोग छ।
त्यस कारण चाहिँ त्यही त, त्यस कारण चाहिँ
एयरपोर्टमा जानुहोस् त प्रत्येक दिन 4-5वटा लासहरू फर्किरहेको छ। कति पीडा होला नेपालीहरूको।
अब यही हामीले सङ्कल्प गर्न जरुरी छ। र त्यो मात्रै होइन, आज चाहिँ जुन प्रधानमन्त्री केपी ओलीले सुखी नेपाली सम्पन्न के अरे
रोजगारी सिर्जना गर्नु देशमा, उद्योग धन्दा खोल्नु ठुल्ठुला,
हो सुखी नेपाली समृद्ध नेपालको परिकल्पना यसै अन्तर्गत भएर रहेर चाहिँ आएको छ। त्यस कारण चाहिँ हामी यसलाई साकार पार्नको निम्ति मेरो त अनुरोध के हो भनेदेखि चाहे प्रतिपक्ष हो होइन, चाहे प्रतिपक्ष चाहे सत्तापक्ष दुवैले यस विषयमा
त्यो त भनिहाल्यो नि नारामा
मिलेर काम गर्नुहोस् 5 वर्ष।
जानुपर्छ। अब हामीले यो मुलुकमा लामो समयसम्म हामीले चाहिँ सङ्घर्ष गरेर यो मुलुकमा राजनीतिक अस्थिरता समाप्त गरेका छौँ।
काङ्ग्रेस कम्युनिस्ट मिल्नुहोस् देश विकास र समृद्धिमा।
बिल्कुल बिल्कुल, यसमा चाहिँ कुनै हवस्
यहाँहरू दुवैलाई मेरो धेरै धेरै धन्यवाद छ। रमेशजी,
होइन, हामी मिलेकै छौँ नि। मिल्ने भनेको के भने सरकारले राम्रो काम गरे हामी राम्रो गर्यो भन्छौँ।
मिलेका
5 वर्ष तपाईँहरूले काम गर्न सरकारलाई मौका दिनुपर्छ।
न सुन्नु न, आफ्नो भूमिका गर्ने हामीले कहाँ रोकेका छौँ त? केपी कमरेडलाई के काम गर्न रोकेका छौँ र हामीले?
होइन, हाम्रो अनुरोध पनि के हो भन्दाखेरि
उहाँले ठिक गरिराख्नु भएको छैन, ठिक गर्नु पर्यो पो भनिरहेको हो त। त्यही हो नि भूमिका। लोकतन्त्रमा प्रतिपक्षको भूमिका के हो भने सरकारले गरेका बेठिक कामहरू यो बेठिक भयो भनेर भन्ने, ठिक काम गरेको छ भने ठिकै छ भन्ने हो भने त्यही भूमिका गर्ने हो नि।
अब हामी पनि होइन, बिल्कुल हामी पनि त्यही चाहेका छौँ, त्यही अपेक्षा छ कि प्रतिपक्ष रचनात्मक खालको चाहिँ सहयोग, रचनात्मक खालको सुझाव यो चाहिँ आउनु पर्यो र मुलुक निर्माणको निम्ति हामी सबैको एकमत हुनु पर्यो।
काम गर्ने त सरकारले हो नि। रचनात्मक, एकदम रचनात्मक।
यति मात्रै कुरा हो।
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सोमप्रसाद पाण्डेजी, रमेश लेखकजी, thank you so much. हस्, नमस्कार।